गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी चाहिँ जलचर संरक्षण ऐनको बारेमा जानकारी लिन्छौँ। जलचर संरक्षण ऐनमा विशेष गरी दफा 3, दफा 4, दफा 5, दफा 6 इम्पोर्टेन्ट छ र जलचर संरक्षण ऐनमा के कस्ता तरिकाले चाहिँ माछा मार्न समात्न पाइन्छ भन्ने सवालका क्वेसनहरू चाहिँ लिखितमा सोध्छ भने अब्जेक्टिभ तर्फमा दफा 3, 4, 5, 6 लाई बढी क्वेसन सोधिराखेको चाहिँ छ। त्यो सन्दर्भमा रहेर आजको सेसनमा हामी जानकारी लिन्छौँ र त्यसको मैले यहाँ तपाईँहरूलाई स्क्रिन सेयर गर्दैछु। विशेष गरी ऐनमा हुने कुराहरूको हकमा चाहिँ तपाईँहरूलाई के भन्छ अरे हाम्रो यो राजपत्र प्रकाशित मिति, लाल मोहर सदर मितिका प्रक्रियाहरू चाहिँ पहिलाको पढाएको जस्तै नै हुन्छ, खालि मिति मात्रै फरक छ। र जलचर संरक्षण को पहिलो क्वेसनै कहिले आएको हो भनेर सोध्छ अब्जेक्टिभमा, 2017 सालमा आएको हो। यसको लाल मोहर सदर मिति 2017 साल 8 महिना 29 गते हो भने त्यसको एक महिना पश्चात चाहिँ यसको चाहिँ राजपत्र प्रकाशित मिति हो 2017 साल 9 महिना 28 गते। त्यही भएर चाहिँ लाल मोहर सदर मिति र राजपत्र प्रकाशित मितिको अन्तर कति हुन्छ भनेर भोलि क्वेसन सोध्यो भने एक महिनाको छ यसमा भनेर भन्नुपर्छ। र जलचर संरक्षण ऐनमा विशेष गरी विभिन्न कानुनी प्रक्रियाको हकमा हेर्नुहुन्छ भने यो दफाका कुराहरू र उपदफाका कुराहरूलाई फोकस गर्छौँ हामी आजको सेसनमा। जसमा दफा 2बाट हामी जाउँ। दफा 2मा जल भन्नाले के बुझिन्छ भनेर क्वेसन छ। जल भनेको त नेपालमा चाहिँ विशेष गरी समुद्रको पानी बाहेक बाँकी सबै ठाउँमा हुने पानीलाई जल भनिन्छ भनेर सम्झिनुपर्छ। जसमा ताल, तलैया, खरे खोला, नदी, नाला, पोखरी, दह, के अरे नहर, कुलो, तलाउ, जलाशय, कृत्रिम जलाशय जसलाई हामीले रिजर्भायर भन्छौँ, सिमसार, मत्स्य पालनका लागि जडान गरिएको पिजडा र माछा पालनको लागि जुन धान खेतमा जुन पानी हुन्छ त्यो सबै ठाउँको पानीलाई जल भनेर हामीले भन्छौँ। त्यही भएर समुद्र बाहेकका ठाउँको पानी चाहिँ जल हो भनेर तपाईँले यसमा भन्न सक्नुहुन्छ। किन भन्दा नेपालमा समुद्र नभएको हुनाले हामीले त्यो प्रक्रियामा चाहिँ क्वेसनमा चाहिँ समुद्रको पानी, अनि खोलाको पानी, नदीको पानी, तालको पानी कुन चाहिँ जल होइन भनेर क्वेसन सोध्यो भने समुद्रको पानी चाहिँ होइन भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यसै गरी जलचर भनेको जलभित्र बस्ने जुनसुकै जीवलाई सम्झिनुपर्छ भन्ने कुराहरू चाहिँ यसले गरेको चाहिँ छ। र विशेष गरी जलचरहरूमा चाहिँ हामी धेरै जसो चाहिँ माछाको बारेमा जानकारी लिए तापनि माछा बाहेकका अरू जलमा बस्ने प्राणीहरूलाई पनि जलचर भन्न सकिन्छ भन्ने कुराहरू तपाईँले यसमा बुझ्नुपर्छ। र यो जलचरको हकमा स्थानीय अधिकारी भन्नाले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई बुझिन्छ भनेर भनेको चाहिँ छ। भने प्राविधिक अधिकारी भनेको मत्स्य विकास र मत्स्य अनुसन्धान तथा मत्स्य प्रसारमा खटिएका नेपाल सरकारले तोकेका कर्मचारीलाई सम्झिनुपर्छ भनेर भनेको चाहिँ छ। विशेष गरी यसमा चाहिँ सरकारी निकायका कर्मचारीलाई बढी फोकस गरिन्छ। त्यसै गरी माछाको हकमा फिस ल्याडर भन्नाले चाहिँ जलचरको आवागमनको लागि राखिएको वैकल्पिक बाटोलाई चाहिँ फिस ल्याडर भनेर भनिन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। जस्तै कतिपय केसहरूमा हामीले विभिन्न तरिकाको चाहिँ हामीले यो पूर्वाधारहरू निर्माण गर्ने क्रममा के हुन्छ त भन्दाखेरि चाहिँ विभिन्न पूर्वाधारहरू बनाउँदै जाँदा जस्तै रिजर्भायर बनाउँछौँ, कुलो सिँचाइको लागि बनाउँछौँ, अनि त्यसै गरी आएर तपाईँको चाहिँ जलचर को हकमा चाहिँ तपाईँले विभिन्न ड्यामहरू बनाउँछौँ। यो विभिन्न चिजहरू बनाउँदाखेरि कहिलेकाहीँ माछाको आवजावतलाई चाहिँ यसले अवरोध बनाउँछ कि, अनि माछाको आवजावत अवरोध भयो भने त्यसले गर्दाखेरि माछाको जुन एउटा व्यक्तिगत स्वतन्त्रता अथवा पशु कल्याणको कुराहरू चाहिँ हनन हुन्छ भन्छ। र पशु कल्याणलाई हनन हुन नदिनको लागि र माछाको व्यक्तिगत स्वतन्त्रता कायम राख्नको लागि त्यस्ता राष्ट्रिय राजमार्गहरू अथवा चाहिँ राष्ट्रिय निर्माणका कार्यहरूमा जुन बनाइएका रिजर्भायरहरू, कुलो सिँचाइहरू छन् भने त्यस्ता ठाउँमा चाहिँ माछाको वैकल्पिक बाटो, आवजावतको लागि वैकल्पिक बाटो बनाउनु पर्छ भन्छ। त्यही वैकल्पिक बाटो नै के हो त फिस ल्याडर हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी निजी जल भनेको चाहिँ जो व्यक्ति विशेषको नाउँमा रहेको जग्गाको स्वामित्वमा भएको जललाई निजी जल भनिन्छ, जसमा व्यक्ति विशेषले त्यसको मालपोत अथवा भूमिकर तिरिरहेको छ भने त्यो ठाउँको जल चाहिँ निजी जल हो। जस्तै पोखरीहरू, तालहरू, दहहरू, तलाउहरू, जलाशयहरू पनि यसमा निजी हुन सक्छ भन्ने कुराहरू भनेको छ। यो चाहिँ केही डेफिनेसनका कुराहरू भयो भने अब हामी दफा 3 मा जान्छौँ। भेरी भेरी इम्पोर्टेन्ट दफा 3। कुन तरिकाले चाहिँ जलचर समात्ने मार्ने हो त भन्ने कुराहरूको हकमा तपाईँलाई माछा सेक्सनमा माछा मार्ने तरिकाहरू पढिसक्नु भएको छ र नयाँ साथीहरूलाई म माछा सेक्सनमा त्यो पढाउँछु पनि। तर त्यहाँ पनि के कुरा उल्लेख गरेको छ भन्दाखेरि जलचर संरक्षण ऐनको दफा 3 लाई उल्लङ्घन नगर्ने गरी र दफा 4 र 5 को अधीनमा रहेर माछा मार्नुपर्छ भनेर भनेको छ। भनेको के हो त भन्दाखेरि जलचर संरक्षण ऐनको दफा 3 मा के भन्छ त भन्दा विद्युतीय करेन्टको प्रयोग गरेर, विस्फोटक पदार्थको प्रयोग गरेर र विषालु पदार्थको प्रयोग गरेर माछा मार्न हुँदैन। यो तिनवटा कुरा याद गर्नुपर्छ। र यदि तपाईँको निजी जल हो भने तपाईँले विषालु पदार्थ छाड्न बाहेक करेन्ट लाएर विस्फोटक पदार्थ प्रयोग गरेर पनि माछा मार्न पाउनुहुन्छ। तर जो चाहिँ सरकारको स्वामित्वमा रहेका जल छ त्यस्ता हकमा चाहिँ यो तिनटै कुरा वाञ्छनीय छैन भन्ने कुराहरू यसले भन्छ। त्यही भएर यो जलचर संरक्षण ऐन अनुसार कुन तरिकाले माछा मार्न हुँदैन भन्दा यो तिनवटा तरिकाले माछा मार्न हुँदैन भन्ने कुराहरू हामीले दफा 3 बमोजिम पढ्छौँ। जहाँसम्म दफा 3 को कमा हेर्नुहुन्छ भने फिस ल्याडरको संरचनाको ढोका थुन्ने भत्काउन नहुने भन्ने कुराहरूको बारेमा उल्लेख गरेको छ। फिस ल्याडर भनेको के हो भन्ने कुरा अगाडि आइ पनि सक्यो र फिस ल्याडरको ढोका थुन्न भत्काउन त हुँदैन, तर अधिकार प्राप्त व्यक्ति बाहेक अरू कसैले पनि यसलाई थुन्न भत्काउन पाइँदैन भनेर भनेको छ। अब यो अधिकार प्राप्त व्यक्ति भनेको हो भन्दाखेरि चाहिँ स्थानीय अधिकारी नै सबै चिजको अधिकार प्राप्त व्यक्ति हो भनेर भन्नुपर्छ। विशेष गरी प्रमुख जिल्ला अधिकारीले चाहेको खण्डमा फिस ल्याडरको ढोकाको संरचना थुन्न भत्काउन हुने नहुने भन्ने कुराहरूको निर्णय लिन सक्छ। यसका अलावा अरू कसैले पनि सक्दैन भन्छ। दफा 4 मा भनेको छ केही खास प्रकारका जलचरलाई मार्न, समात्न र चोट पुर्याउन मनाही गर्ने भन्छ। केही खास प्रकारका जलचरहरू जो चाहिँ विशेष गरी आएर चाहिँ लोप हुन लागेका छन् अथवा जो चाहिँ विशेष गरी आएर बहुमूल्य सम्पत्ति राष्ट्रको छ भने त्यस्ता जलचरलाई मार्न हुँदैन भन्छ। जस्तै हाम्रो देशको हकमा विशेष गरी प्राकृतिक जलस्रोतको हकमा, सरकारी स्वामित्वमा अधिकार रहेको जलस्रोतको हकमा तपाईँले चाहिँ सिजोथोराक्स भनेको चाहिँ असला माछा मार्न हुँदैन भन्छ। त्यसै गरी आएर बाम माछाहरूमा अङ्गुला बेङ्गालेन्सिस, राजबाम अनि मोनोप्टेरस कोचिया, अन्धुवा बाम जस्ता बाम माछाहरूलाई पनि मार्न हुँदैन भन्ने कुराहरू कतिपय स्थानीय तहहरूमा निकालेको हुन्छ विज्ञप्ति। तर यहाँ नतोके तापनि यो चाहिँ नियममा राखिदिएको छ कि यो गर्न हुँदैन र यो आवश्यकता अनुसार ठाउँ अनुसार मान्छेले यसको दफा 4 टेकेर चाहिँ यो माछा नमार भनेर चाहिँ लिस्ट निकालिदिएको हुन्छ। त्यो माछाहरू त्यो ठाउँमा मार्न हुँदैन भन्ने कुराहरू बुझ्नुपर्छ। त्यही गरी दफा 5 मा तर त्यही हकमा दफा 4 मा एउटा कुरा के भन्छ भने यदि निजी जलमा तपाईँले त्यस्ता माछा, बहुमूल्य माछा पाल्नु भएको छ भने त्यसलाई चाहिँ माछा मार्नको लागि तपाईँलाई अप्ठ्यारो पर्दैन। तर प्राकृतिक अथवा चाहिँ सरकारी स्वामित्वको हकमा रहेको जलचरमा चाहिँ त्यस्ता माछा मार्न हुँदैन भन्ने कुराहरू हो। दफा 5 मा के भनेको छ भन्दाखेरि केही खास जलमा, उता के थियो त दफा 4 मा केही खास जलचरलाई नमार भन्थ्यो भने दफा 5 मा चाहिँ केही खास जलमा नै नमार भन्छ। जस्तै फेवातालहरूका कुराहरू हुन्छ, तपाईँको बेगनास तालहरूका केही कुराहरू हुन्छ, त्यस्तै गरी आएर सेफोक सुन्डो तालका कुराहरू हुन्छ, कुनै रिजर्भायरका कुराहरू होला जसमा चाहिँ विशेष गरी आएर सरकारले माछा नमार भनेर भन्न सक्छ। त्यही भएर कुनै प्रकारको जलमा माछा नमार भन्यो भने दफा 5 हो, कुनै खास प्रकारका जलचरलाई नमार भन्यो भने दफा 4 हो। र यो दुईटा कुराहरू चाहिँ तपाईँले ख्याल गरेर चाहिँ माछा मार्ने नमार्ने भन्ने कुराहरू विचार गर्नुपर्छ। जहाँसम्म दफा 5 को कमा के भन्छ भन्दा सुरक्षित विष बाहेक अन्य विष प्रयोग गर्न नहुने भन्छ। अब सुरक्षित विष भने के हो त भन्दाखेरि विष त प्रयोग गर्ने भनेर दफा 3 ले भनिसक्यो, कुन अवस्थामा त भन्दा निजी पोखरीको हकमा। तर विष प्रयोग गर्छ भन्दैमा कस्ता विष प्रयोग गर्ने त भन्ने कुराहरू दफा 5 को कले सुनिश्चित गर्छ। के भन्छ त दफा 5 को कले भन्दा प्राविधिक अधिकारीले सिफारिस गरेको जडीबुटी रसायन जस्ता सुरक्षित विष बाहेक अरू विष प्रयोग गर्न हुँदैन भनेर भन्छ।
भने त्यो कस्तो विष हो त अथवा कस्तो जडीबुटी हो त भन्ने कुराहरू हामी माछा मार्ने विषहरूको लिस्टमा हामीले पुराना साथीहरूले पढिसक्नु भएको छ, जस्तै कलिचुन, प्रोनोक्स, टोब्याको वेस्ट, के अरे महुवा आइल केक लगायतका चाहिँ तपाईँको 12वटा जुन चाहिँ तपाईँको चाहिँ सुरक्षित विषहरूको डोज रेट सहितको कुराहरू मैले तपाईँलाई माछा पालनमा पढाएको थिएँ। त्यो विषहरूलाई चाहिँ सुरक्षित विष भनिन्छ। त्यसका अलावा बाँकी कुनै पनि विष चाहिँ सुरक्षित विष होइनन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यो सुरक्षित विषको बारेमा जुन नयाँ साथीहरू पछिल्लो चरणमा जुन जोडिनु भएको छ हामीसँग, उहाँहरूलाई चाहिँ म त्यही माछा पढाउँदाखेरि म त्यसको लिस्ट चाहिँ जानकारी सार्वजनिक गराउँछु। अहिलेलाई चाहिँ सुरक्षित विष चाहिँ हामीले प्रयोग गरेर माछा मार्न चाहिँ सकिन्छ भन्ने कुराहरू निजी जलको हकमा काम लाग्छ भनेर बुझिराख्नुहोस्। त्यसै गरी दफा 5 को खले के भन्छ त भन्दाखेरि कुनै पनि जलचरको तपाईँ चाहिँ जलचरहरू के अरे कुनै पनि राष्ट्रिय निर्मार्ग, राष्ट्रिय चाहिँ राजमार्गहरू अथवा चाहिँ राष्ट्रिय आयोजनाहरूको कार्य गर्दै जाँदाखेरि चाहिँ तपाईँले मानव बाँध निर्माण गर्नुभयो अथवा चाहिँ ड्याम बनाउनु भयो भने त्यस्ता अवस्थामा जलचरको आवागमनलाई बाधा पर्न सक्छ भने त्यो जलचरको आवागमनलाई बाधा नपर्ने गरेर चाहिँ तपाईँले चाहिँ फिस ल्याडर निर्माण गर्नुपर्छ भनेर भन्छ होइन। तर मानव फिस ल्याडर निर्माण गर्नु भनेको त माछाको वैकल्पिक बाटो बनाइदेऊ भने हो। अब ड्याम बनाउँदा पुरै पानी थुन्नुपर्छ, जस्तै कालीगण्डकी ड्याम बनाएको छ, तपाईँको चाहिँ यतापट्टि आएर कुलेखानी ड्याम बनाएको छ। त्यही भएर यस्ता धेरै ठुला ठुला ड्यामहरूमा तपाईँको माछाको वैकल्पिक बाटो बनाउनुहुन्छ भने त पानी छ ती सबै खेर जान्छ, ड्यामको अर्थै रहेन। भनेपछि त्यस्तो अवस्थामा चाहिँ विशेष गरी फिस ल्याडर निर्माण गर्न सम्भव नहुने क्षेत्रमा चाहिँ हामीले के गराउन सक्छौँ त भन्दाखेरि माछाको अथवा जलचरको कृत्रिम प्रजनन गराउनको लागि छुट्टै एउटा चाहिँ ह्याचरी र नर्सरी पोखरीहरूको व्यवस्थापन गरिदिनुपर्छ, ताकि चाहिँ तपाईँको चाहिँ माछाहरूले पनि आफ्नो चाहिँ परिवार अथवा आफ्नो चाहिँ वंशवृद्धि गरोस् र माछाको वृद्धि भइसँगै माछाको वंशलोप हुनबाट जोगिन्छ। आखिर फिस ल्याडर निर्माण गर्नु भनेको नै माछाको फ्री मुभमेन्ट र वंश सुधार अथवा चाहिँ वंशलोप नहोस् भन्नलाई नै हो। त्यो कुराहरूको हकमा चाहिँ हामीले कृत्रिम प्रजनन गराउने ह्याचरीहरू निर्माण गरिदिने हो र चाहिँ त्यसले गर्दाखेरि बाँधमा पनि असर नहुने हो भने त्यो काम गर्न सकिन्छ भन्ने कुराहरू दफा 5 को खले भन्छ। तर यसरी चाहिँ तपाईँले चाहिँ निर्माण गर्ने ह्याचरीहरू, जलचर ह्याचरीहरू अथवा नर्सरी पोखरीहरूको हकमा चाहिँ प्राविधिक अधिकारीको पूर्व स्वीकृति लिएर मात्रै काम गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को कुरो छ दफा 5 को गमा भनेको छ प्रदेश तथा स्थानीय तहहरूबाट जलचरको संरक्षण भनेर भनेको छ। अहिले पछिल्लो चरणमा जब देश 2074 साल पछाडि सङ्घीयतामा जब 2074 सालमा गयो, त्यसपछि तीन तहको सरकार भए, तीन तहकै सरकार मातहतमा जलचरहरूको लागि चाहिँ काम भइरहेको छ। तीन तहकै सरकारको संरचनामा तपाईँको पोखरीहरू छ भने सङ्घले नै सबै ठाउँमा रुल गर्नुपर्छ भन्ने जरुरी छैन। अहिले स्थानीय सरकार आएको छ, प्रदेश सरकार छ, आफ्नो तरिकाले त्यो सङ्घीय ऐनलाई नबाजिने गरेर चाहिँ जलचर संरक्षण ऐनमा प्रदेश सरकार र स्थानीय तहबाट पनि केही कुराहरू चाहिँ आफ्नो क्षेत्रभित्रको लागि चाहिँ जलचरलाई संरक्षण गर्नको लागि नियम बनाउन सकिन्छ भन्ने कुराहरू 5 को गले भनेको चाहिँ छ। दफा 6 मा भनेको छ नागरिकको अधिकार। अब माछा नमार भन्छ, यो जलचरमा पनि नमार, कुनै जलचरलाई नमार भन्ला, कुनै चाहिँ जलमा नमार भन्ला, दफा 3 बमोजिम पनि नमार भन्ला। भनेपछि माछा नमार भन्दा त नागरिकको अधिकार हनन हुने भयो नि त। जो नागरिक जलचरकै अवस्थामा आधारित भएर आफ्नो व्यक्तिगत खुराकी व्यवस्थापन गर्छ, दुई पैसा कमाउँछ भने त्यस्तो व्यक्तिको त अधिकार हनन हुने भयो, उसले त आवाज उठाउन सक्छ भने त्यस्तो व्यक्तिको पनि त नागरिक अधिकार सुनिश्चित गर्नु पर्यो नि भन्ने कुराहरू चाहिँ यो ऐनले चाहिँ बोल्छ। त्यही भएर त्यसमा के भनेको छ त भन्दाखेरि दफा 4 र 5 को बमोजिम निकालेको आदेशलाई मनाही गरेको अवस्थामा बाहेक दफा 3 को अधीनमा रहेर जलचर मार्न पाइन्छ भनेर भन्छ है। भनेको दफा 4 र 5 मा जे जे कुरा नगर भनेको छ त्यो नगर्ने, दफा 3 को अधीन भनेको चाहिँ दफा 3 मा नगर भनेको कुरा नगरेर त्यसबाहेक हकमा जलचर मार्न पाउनुहुन्छ, जलचर समात्न पाउनुहुन्छ भनेको चाहिँ जाली हानेर तपाईँलाई सरकारले तोकेको ठाउँहरूमा माछा मार्न पाउनुहुन्छ, प्राइभेट सेक्टरका पोखरीहरूमा माछा मार्न पाउनुहुन्छ, विष प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ कुनै पनि ठाउँमा माछा मार्न हुँदैन, तर सुरक्षित विष प्रयोग गर्न सक्नुहुन्छ। बल्छीको प्रयोग गरेर माछा मार्न भनेका ठाउँहरूमा माछा मार्न सक्नुहुन्छ। हाते जालीको प्रयोग गरेर माछा मार्न भनेका ठाउँमा माछा मार्न सक्नुहुन्छ। यति भनेपछि त दफा 3 पनि सहज हुने भयो, दफा 4 र 5 को अधीनमा रहेर काम पनि भयो। यसले गर्दाखेरि चाहिँ तपाईँको नागरिकको अधिकार पनि सुनिश्चित भयो। भनेपछि यो प्रकारमा चाहिँ हामी चाहिँ के गर्छौँ त काम कुराहरू चाहिँ गर्छौँ। दफा 7 मा भनेको छ ठेक्का सम्बन्धी व्यवस्था। ठेक्का पट्टा भनेको चाहिँ तपाईँको अहिले पछिल्लो चरणमा के हो त भन्दाखेरि मान्छेले कतिपय ठाउँहरूमा के गर्छन् त भन्दाखेरि विभिन्न किसिमका ठेक्का पट्टाका कार्यहरू गर्छन्। जस्तै हेरौँ त हामीले कतिपय केसहरूमा ठेक्का पट्टाको काम कस्तो अवस्थामा पनि भइराखेको छ भन्दाखेरि 3 वर्षदेखि 5 वर्षसम्मको हकमा चाहिँ सरकारी पोखरीहरू लिजमा लिएर ठेकेदारहरूले त्यसमा माछा पालन गर्ने र सरकारलाई राजस्व बुझाउने काम गर्छ। किन भन्दाखेरि सबै ठाउँमा सरकारले नै चाहिँ गर्छु भनेर हुँदैन कि प्राइभेट सेक्टरलाई पनि एक्सपोजर हुने टाइम दिनुपर्छ र प्राइभेट सेक्टरले काम पनि पाउँछ र सरकारी र प्राइभेट दुइटै क्षेत्रले मिलेर पब्लिक प्राइभेट पार्टनरसिपको हकमा काम गरेको हकमा देशको उन्नति र प्रगति पनि हुन्छ। भने केही हकमा चाहिँ सरकारले चाहिँ सरकारी निकायका पोखरीहरू जलस्रोतहरूलाई चाहिँ ठेक्कापट्टाको व्यवस्था पनि गरेको छ, जसको बारेमा विशेष गरी चाहिँ हामी जलचर संरक्षणको ठेक ऐन 2019 मा पढ्छौँ। किन भन्दा यहाँ चाहिँ कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको छ, त्यो तोकिएको भनेको 19 मा लेखेको छ, त्यही भएर मैले यसलाई चाहिँ उतै भन्छु भनेर भनेको हो। दफा 8 मा दण्ड सजायको व्यवस्था भनेको छ। दण्ड सजायमा के छ त एउटा इम्पोर्टेन्ट पोइन्ट भन्दाखेरि दफा 3 र दफा 3 का उल्लङ्घन गर्ने र उल्लङ्घन गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई बिगो बराबरको क्षतिपूर्ति भराई है, बिगो बराबरको क्षतिपूर्ति भराई 6 महिनासम्म कैद वा 5000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था चाहिँ छ भनेर भन्छ। दफा 3 र दफा 3 को उल्लङ्घन गर्ने अथवा उल्लङ्घन गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ बिगो क्षतिपूर्तिसहित 6 महिनाको कैद वा 5000 रुपियाँ जरिवाना वा दुवै सजायको व्यवस्था चाहिँ हुन्छ भन्ने कुराहरू यहाँ गरेको चाहिँ छ। अब के हो त दफा 3 र दफा 3 क भनेको त अघि पढिसक्नुभयो। भनेपछि दफा 3 मा के भन्छ भन्दा करेन्ट लगाएर विषालु पदार्थको प्रयोग गरेर र चाहिँ तपाईँको विस्फोटक पदार्थको प्रयोग गरी माछा मार्न पाइँदैन भन्छ। तर निजी जलको हकमा चाहिँ विषालु पदार्थ छाड्न बाहेक जुनसुकै तरिकाले माछा मार्न सक्नुहुन्छ भनेर भन्छ। अब विषालु पदार्थ यदि कसैले चाहिँ तपाईँको पोखरीमा छाडिदियो, त्यसले गर्दा तपाईँको माछा मर्यो पोखरीको भने तपाईँलाई उक्त कसुर गर्ने व्यक्तिबाट चाहिँ बिगो क्षतिपूर्ति पाउनुहुन्छ र त्यो कसुर गर्ने व्यक्तिलाई 6 महिना कैद पनि हुन सक्छ वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय दिन सक्ने अवस्था पनि सरकार जान चाहिँ सक्छ। अब बिगो भने के हो त भन्दा तपाईँले त्यो पोखरीमा राखेका माछा कति थिए, त्यसको भुरा किन्दादेखि ल्याएर त्यसलाई दाना दिँदाखेरि र तपाईँको कामदार लेबर खर्चदेखि ल्याएर त्यो कति महिना पाल्नुभयो त्यसको चाहिँ डिप्रिसिएसन कस्ट बाहेकका बाँकी कस्टहरू उठाएर तपाईँलाई लागेको लगानी तपाईँको चाहिँ उठाइदिनुपर्छ भन्छ सरकारले। वास्तवमा हो पनि, कसैले कुनै पोखरीमा ल मानौ 2 लाखको माछाको भुरा राखेको छ र तपाईँ गएर विष हालिदिनुहुन्छ नियतवश त्यसमाथि रिस उठेर भने व्यक्तिमाथि आएको रिसलाई चाहिँ पोख्ने अवस्थामा चाहिँ माछा किन मार्ने त? त्यसले गर्दा व्यक्तिलाई के हुन्छ, धराशायी बनाइदिन्छ, माछा मरेपछि व्यक्ति कमजोर हुन्छ भन्ने सोच हुन्छ गाउँघरमा। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको दफा 3 र दफा 3 को उल्लङ्घन गरेको विरुद्धमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ सजाय गर्न सकिन्छ र सजायमा 5000 मात्रै दिएर हुँदैन, बिगो क्षतिपूर्ति दिनुपर्छ। किन भन्दा उसको जति लगानी भएको छ त्यो सबै क्षतिपूर्ति उसले तिर्नुपर्छ र त्यो मान्छे फटाहा र चाहिँ एकदम बदमास जस्तो निस्कियो भने त्यस्तो हकमा चाहिँ दुवै सजायको व्यवस्था पनि प्रमुख प्रशासकीय अधिकारीले गर्छ। तर दफा 4 र 5 उल्लङ्घन गरेर चाहिँ काम गरेको हकमा चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ 2000 रुपियाँसम्म जरिवानाको व्यवस्था चाहिँ गरेको चाहिँ छ र अन्य दफा उल्लङ्घन गर्नेलाई 1000 रुपियाँको जरिवानाको व्यवस्था गरेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यही भएर बिगो क्षतिपूर्तिको क्वेसन लोकसेवाले सोधिसकेको हुनाले तपाईँहरूले चाहिँ त्यो बिगो भनेको के हो त भन्दा तपाईँले लगानी गरेको पैसा सबै तिर्नु पर्यो त्यो क्षति गर्ने व्यक्तिले, त्यसका अलावा चाहिँ जरिवाना पनि सरकारलाई तिर्नु पर्यो 5000 रुपियाँ। र कहिलेकाहीँ बढी नै बाठो भएर चाहिँ सरकारको विपरीतमा काम गरेमा 6 महिना जति जेल सजाय पनि उसलाई ठोकिदिन्छ सरकारले। त्यही भएर यो कुराहरू चाहिँ बुझ्नुपर्छ। दफा 9 मा पुनरावेदन भनिएको छ। पुनरावेदनको समय 35 दिनको हुन्छ।
र कुनै स्थानीय अधिकारीले दिएको डिसिजनमाथि कसैलाई चित्त बुझेन भने 35 दिनभित्र चाहिँ जिल्ला अदालतमा पुनरावेदन गर्न चाहिँ सकिन्छ। र पुनरावेदन गर्दा चाहिँ विशेष गरी आएर धरोटी रुपियाँ राख्नुपर्छ, धरोटी चाहिँ तपाईँको चाहिँ फिर्ता हुँदैन। त्यसपछि दफा 10 मा के भनेको छ त भन्दाखेरि जरिवाना बापत असुल भएको रुपैयाँ र जफत भएको हात हतियार तथा सरसामानहरू चाहिँ सरकारी कोषमा दाखिला गर्ने भन्छ। जरिवाना कसैलाई तिराउनु भएको छ भने त्यसबाट असुल भएको रुपैयाँ, हात हतियारहरू, सामानहरू र विषालु विशेष गरी आएर चाहिँ हात हतियार र विस्फोटक पदार्थ र विषालु पदार्थ बाहेकका अरू चिजहरू चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जिन्सी लिलाम गरेर बिक्री गरेर त्यसलाई नगदमा परिणत गरेर त्यसलाई चाहिँ नेपाल राष्ट्र बैङ्कको खातामा, सरकारी खातामा अथवा स्थानीय माल अड्डामा जम्मा गर्नुपर्छ। र हात हतियार, विस्फोटक पदार्थ र विषालु पदार्थ चाहिँ विशेष गरी प्रहरी प्रशासनको जिम्मेवारीमा लगाइदिनुपर्छ, किन भन्दा तिनीहरू भनेको त बिक्री नहुने चिजहरू हो। तर कहिलेकाहीँ माछाहरू यिनीहरू चाहिँ चोरी बापत माछाहरू त बिक्री हुन सक्छ, जालीहरू बिक्री हुन सक्छ, त्यस्ता चिजहरू बिक्री गरेर जति पैसा आउँछ त्यो चाहिँ सरकारी कोषमा दाखिला गर्ने भनेर भन्छ। त्यसपछि अर्को छ दफा 11 मा स्थानीय अधिकारीको अधिकार भन्छ। अब स्थानीय अधिकारी भनेको चाहिँ प्रमुख जिल्ला अधिकारी हो। मेन मुद्दाको कारबाही गर्ने, बयान बकपत्र गराउने, साक्षी प्रमाण बुझ्ने, लिखित दाखिला गराउनेदेखि लिएर सुरु अदालतलाई भए सरहका सबै किसिमका अर्धन्यायिक परिषद भन्छ हामी जिल्ला प्रशासन कार्यालयलाई, अर्धन्यायिक बढी उनीहरूले नै गर्छ है। स्थानीय अधिकारीले चाहिँ मुद्दाको कारबाही गर्ने कामहरूको सुरु किनारा लाउने काम गर्छ भन्ने कुराहरू हो। त्यसै गरी दफा 12 मा भनेको छ गिरफ्तार गर्ने र कब्जा गर्ने अधिकार विशेष गरी आएर कसलाई हुन्छ त भन्दाखेरि प्रहरी प्रशासनलाई हुन्छ। कसको आदेशमा त भन्दा प्रमुख जिल्ला अधिकारी आदेशमा। त्यही भएर प्रमुख जिल्ला अधिकारीले जारी गरेको पक्राउ पुर्जीको बमोजिम गिरफ्तार गर्ने र चाहिँ विशेष गरी आएर पक्राउ गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि प्रहरी कर्मचारीले गर्छ। र मानव केही गरी चाहिँ कोही व्यक्ति चाहिँ भागिहाल्यो भने चाहिँ बाटो म्याद बाहेक 24 घन्टाभित्र स्थानीय अधिकारी समक्ष प्रहरीले त्यसलाई समातेर बुझाउनुपर्छ। भनेको के भन्न खोजेको भन्दा जस्तै कुनै काम कुनै चाहिँ व्यक्ति चाहिँ काठमाडौँमा एउटा पोखरीमा चाहिँ विशेष गरी आएर विष हालेर गयो र मानव त्यो भागेर चाहिँ महेन्द्रनगर पुग्यो, सुदूरपश्चिम के अरे कर्णाली प्रदेशको भने पुलिस त सबै ठाउँमा हुन्छ, पुलिसले त सबै ठाउँबाट उसलाई समात्छ र पुलिसले समातेको चाहिँ 24 घन्टाभित्र बाटो म्याद बाहेक 24 घन्टाभित्र भनेको महेन्द्रनगरबाट काठमाडौँ ल्याउँदाको बाटो म्याद चाहिँ लाग्दैन, बाटो म्यादमा जति दिन पनि लाग्न सक्छ होइन। र त्यसबाहेक काठमाडौँ ल्याएको 24 घन्टाभित्र चाहिँ स्थानीय अधिकारी समक्ष चाहिँ उसलाई चाहिँ पेस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसले भन्छ। त्यसै गरी दफा 11 12कै अर्को उपदफामा के भन्छ त भन्दा स्थानीय अधिकारीले चाहिँ 24 घन्टाभित्रै जे कारवाही गर्नुपर्ने त्यो पनि गरिसक्नुपर्छ र कब्जामा आएका त्यो व्यक्तिबाट कब्जामा आएका सड्ने गल्नेका चिजहरू छन् भने त्यसलाई चाहिँ गिरफ्तार भएकै मान्छेको रबरमा लिलाम गर्नुपर्छ र आएको मोल धरोटीमा राख्नुपर्छ र उक्त व्यक्तिलाई चाहिँ के कारवाही गर्ने हो त होइन, उसलाई चाहिँ बिगो क्षतिपूर्ति तिराउने अथवा 3-6 महिना कैद गर्ने अथवा 5,000 थप जरिवाना गर्ने भन्ने कुराहरू 24 घन्टाभित्र निर्णय स्थानीय अधिकारीले गरिसक्छ। त्यसपछि दफा 13 मा भनेको छ प्रचलित कानुन बमोजिम हुने भनेको छ, यो खासै चाहिँदैन। यो दफा 14 को नियम बनाउने अधिकार नेपाल सरकारलाई रहन्छ भन्ने याद गर्नुहोला। यसमा चाहिँ यति कुराहरू चाहिँ तपाईँको जलचर संरक्षण ऐनको बारेमा तपाईँहरूलाई मैले जानकारी गराएँ भने जलचर संरक्षण ऐनको दफा 7 ले ठेक्कापट्टा सम्बन्धी व्यवस्थाको बारेमा पनि कुरा गरेको थियो। त्यही भएर ठेक्कापट्टाको बारेमा पनि म तपाईँलाई यहीँ जानकारी गराइदिन्छु। त्यसपछि अनि फ्लोर ओपन गर्छौँ हामी, अनि क्वेसन एन्सरमा चाहिँ हामी जान्छौँ। जलचरको ठेक ऐन भनेर एउटा 2019 भनेर आएको चाहिँ छ। हुन त तपाईँको सिलेबसमा पढ भनेर भनेको छैन यो ऐन, तर क्वेसन चाहिँ आउँछ है। त यो क्वेसन चाहिँ आउँछ किन भन्दा जलचर संरक्षण ऐनको दफा 7 मा जलचरको ठेक्कापट्टा सम्बन्धी व्यवस्था गरेको छ भनेपछि दफा 7लाई टेकेर भए पनि काम गर्छ। त्यही भएर यहाँ के लेखेको छ भन्दा यो जलचरको ठेक ऐन आएको 2019 मा हो। यो राजपत्रमा प्रकाशित मिति 2019 8 महिना 18 गते हो। तर यो कसले ल्यायो किन ल्यायो भन्ने कुराहरूमा जाँदा जलचर संरक्षण ऐनको दफा 7 र दफा 14 ले दिएको अधिकार प्रयोग गरेर यो ऐन बनाइएको है, नियम बनाइएको हो। र दफा 7 मा के भन्थ्यो भन्दाखेरि ठेक्कापट्टा सम्बन्धी ऐन भन्थ्यो, दफा 14 मा नियम बनाउने अधिकार भनेर भनेको थियो होइन। त्यही भएर यो दुईटालाई टेकेर चाहिँ यो नियम बनाइएको छ।
यसमा के भन्छ परिभाषामा भन्दा दफा नियम 2 मा परिभाषामा ठेक्का भन्छ। भनेपछि ठेक्का भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ ठेक्का भन्नाले विशेष गरी आएर चाहिँ नियमअनुसार जलचर समात्ने र मार्ने कामको लागि कुनै खास अवधिभर तोकी नेपाल सरकारले सम्बन्धित विभागले दिएको ठेक्कालाई सम्झिनुपर्छ भन्छ। नेपाल सरकारको सम्बन्धित विभागले दिएको ठेक्का भनेको चाहिँ नेपाल सरकार भन्ने बित्तिकै सङ्घीय सरकार भयो र सङ्घीय सरकारको सम्बन्धित विभाग भनेको ठेक्कापट्टाको लागि पशु सेवा विभाग हो। भनेपछि पशु सेवा विभागले माछाको हकमा ठेक्कापट्टा दिने अधिकार चाहिँ रहन्छ पछिल्लो चरणमा भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ बुझ्नुपर्छ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ यो विशेष गरेर चाहिँ दफा यसको नियम 3 मा भन्छ ठेक्का दिने अधिकार। ठेक्का दिने अधिकार कसमा सुरक्षित रहन्छ भनेर भोलि क्वेसन सोध्न सक्छ। नेपाल सरकारमा सुरक्षित रहन्छ ठेक्का दिने अधिकार, यो याद गर्नुहोला। तर यो कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ ठेक्कामा दिँदाखेरि चाहिँ के कस्ता कुराहरूलाई विचार गर्नुपर्छ भन्ने कुराहरूको हकमा चाहिँ अन्य दफाहरूमा लेखेको छ। अब मैले यहाँ चाहिँ एकैचोटि नियम 6 मा गएँ तपाईँलाई। नियम 6 मा ठेक्काको अवधि भनेर भनेको छ, यो क्वेसन सोधेको छ है। त्यही भएर ठेक्काको अवधि कति हुन्छ त भन्दाखेरि एक पटकको लागि 3 देखि 5 वर्षसम्मको लागि ठेक्का दिन सकिन्छ बढाबढ गरेर भनेर भनेको छ है। कम्तीमा 3 देखि अधिकतम 5 वर्षसम्मको लागि एउटा व्यक्तिलाई ठेक्का दिन सकिन्छ भनेको छ है। अब ठेक्का दिँदा चाहिँ पशु सेवा विभागले आफ्नो माछा सेक्सन मार्फत गर्नेछ भनेको छ। माछा सेक्सन किन भनियो त भन्दाखेरि पशु सेवा विभागले त सबै चिजलाई हेर्नुपर्छ, त्यही भएर चाहिँ पशु सेवा विभागभित्र धेरै शाखा महाशाखाहरू छन्, सबै महाशाखाको आफ्नो काम छ। त्यही भएर सकेसम्म पशु सेवा विभागले ठेक्का दिँदाखेरि माछा सेक्सन मार्फत गर्यो भने त्यसको चाहिँ तपाईँको के हुन्छ त माछाको विज्ञता भएको व्यक्तिहरूले नै यो काममा तल्लीन रहन्छ र यसले चाहिँ एउटा राम्रो रिपोर्ट आउने, रिजल्ट आउने र देशको राजस्वको ढुकुटीमा पनि पैसा जम्मा बढी हुने अवस्था देखेको भएर विशेष गरी आएर माछा सेक्सन मार्फत गर्दा चाहिँ प्रभावकारी र नियमसङ्गत हुन्छ भन्ने कुराहरू यसले बोल्छ। अनि ठेक्का दिएपछि त अब त्यहाँबाट त पैसा राजस्व आउँछ माछाको पालन गरे बापतको हकमा हैन, ठेकेदारले बुझाउँछ भने त्यसलाई चाहिँ नियम 8 7 अनुसार आम्दानी दाखिला गर्ने काममा लानुपर्छ। भनेको ठेक्काबाट प्राप्त भएको आम्दानी प्रत्येक वर्ष साल सालै भनेको प्रत्येक वर्ष माछा सेक्सनले आफ्नो नाउँमा रहेको राष्ट्र बैङ्क वा जिल्ला माल अड्डामा चाहिँ भौचर जम्मा गरेर पठाउनुपर्छ। यो सरकारी राजस्व दाखिलाको प्रक्रिया हो। त्यसपछि नियम 8 मा भनेको छ शर्त बन्देज भनेको छ। शर्त बन्देज भनेको के हो त भन्दाखेरि दुवाली थुनेर माछा मार्न समात्न भने पाइँदैन भनेको छ। दुवाली थुनेर भनेको चाहिँ कतिपयले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ खोला फर्काउने अनि गएर चाहिँ खोला थुनेर माछा मार्ने, कतिपयले चाहिँ पोखरीको चाहिँ पानीलाई चाहिँ छानिदिने होइन, मतलब पानी बगाइदिने र माछा मार्ने, यसलाई दुवाली थुन्ने भन्छ। भनेको पुरै पानीलाई खेर फालेर माछा मार्ने प्रक्रिया अथवा खोला फर्काएर माछा मार्ने प्रक्रिया पनि गैर कानुनी हो भन्ने कुरा ठेक ऐन 2019ले भन्छ। त्यसलाई दुवाली थुनी भनेर भनिन्छ। र दुवाली थुनेर माछा मार्न पाइँदैन भन्ने कुराहरू जलचर संरक्षण ऐनको दफा 3 मा नभनेको हुनाले त्यहाँ छुटेको भएर यो नियमावलीमा राखिएको चाहिँ हो। त्यसै गरी नियम 8 को चाहिँ ख नम्बरमा के भन्छ भन्दाखेरि तोकिएको जातको जलचरहरूमध्ये पनि सहर माछा, रहु माछा र नैनी तथा मृगल माछाहरू र कतला माछालाई चाहिँ 12 इन्च नभई मार्न पाइँदैन भन्छ है। यो क्वेसन सोधेको छ लोकसेवामा, माछा कति इन्च नभइकन मार्न पाइँदैन भन्दा 12 इन्च नभइकन मार्न पाइँदैन। 12 इन्च भने 30 सेन्टिमिटर भन्न खोजेको है। र यस्ता माछाहरू कहिलेकाहीँ जालमा परे भने चाहिँ जालीमा परे पनि छाडेर त्यसलाई चाहिँ पानीमा छाडिदिनुपर्छ भनेर कुराहरू भन्छ। किन भन्दाखेरि ती माछाहरू भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि 12 इन्चभन्दा कममा तपाईँको काँडा बढी हुन्छ र मोल पनि कम आउँछ र यसले चाहिँ राज्यलाई घाटा जान सक्छ भन्ने उद्देश्यका साथ चाहिँ 12 इन्च नभइकन मार्न पाइँदैन भनेर चाहिँ भनेको खास कारण चाहिँ त्यो, किनभने तिनीहरू भर्खरको किशोरी अवस्थाको माछाहरू हो जो चाहिँ वयस्कतामा पनि गइसकेको छैन। त्यस्ता किशोरी अवस्थाको माछालाई मार्नु भनेको चाहिँ तपाईँले चाहिँ आर्थिक नोक्सानी पुर्याउनु हो भन्छ कि यसले होइन। त्यही भएर सकेसम्म वयस्कतामा गएको माछा मार्नुहोस् भन्ने हिसाबमा चाहिँ यो पोइन्ट राखिएको हो। र 12 इन्च नभइकन माछा मार्न पाइँदैन, त्यही भएर मलाहहरूले के गर्छ त भन्दा जालीमा 12 इन्चभन्दा कम साइजको माछा छ भने पोखरीमा छाडिदिएको हामीले माछा मार्ने ठाउँहरूमा देखिराखेका हुन्छौँ। म पनि बच्चामा त्यो माछा मारेको ठाउँमा चाहिँ माछा पोखरी नै पुरै छान्ने किसिमले चाहिँ महाजालको प्रयोग गरेर माछा मारेको देख्थेँ। तर त्यहाँ सानसाना माछाहरू, एक हातको माछाहरू चाहिँ एक बित्ताको माछाहरू पानीमा फालिदिन्थे। अनि मैले के सोच्थेँ भन्दाखेरि हत्तेरिका यो पानीमा किन फाल्यो होला, यत्रो दुःख गरेर मार्यो, मलाई दिए त हुन्थ्यो नि त। मैले त्यो सोच्थेँ कि। तर बिचरा त्यो मलाहहरूले त पढाएर रहेछ नियम कानुन, होइन, यो त मार्न हुँदैन नियमसङ्गत भएर पढेको रहेछ बिचरा, अनि पो नमारे रहेछ त, त्यसलाई त पानीमा छोडिदिँदो रहेछ। त्यही भएर चाहिँ यो नियममा लेखेको भएर 12 इन्च नभइकन कस्ता कस्ता माछा मार्नु हुँदैन भन्ने कुराहरूमा यो माछाहरू मार्न हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ है। रहु, नैनी, कतला, होइन, सहर माछाहरू। र माछा मार्न र समात्नु पर्दा चाहिँ बल्छी र जालको मात्र प्रयोग गर्नुपर्छ भन्ने कुराहरू यसले चाहिँ भनेको चाहिँ छ। त्यसै गरी तपाईँ कतै माछा मार्नुहुन्छ भने त्यहाँको स्थानीय मलाहाहरूलाई बढी प्राथमिकता दिनुपर्छ। बाहिरबाट मलाहा बोकेर गएर माछा मार्न स्थानीय तहमा पाइँदैन। किन भन्दाखेरि स्थानीय तहमा कुनै पोखरी छ भने त्यहाँको स्थानीय तहमा भएकै मलाहहरूले त्यसमा केही एक्सपेक्ट गरेको हुन्छ नि कि मलाई यो माछा पोखरीबाट चाहिँ फाइदा हुन्छ, मैले माछा मार्दाखेरि चाहिँ मलाई चाहिँ केही दुई पैसा आम्दानी हुन्छ, मैले मेरो रोजगारीको अवसर हो भन्ने कुराहरू बुझ्छ। नभए त मान्छेले एउटै मान्छेले चाहिँ प्रत्येक ठाउँको ठेक्कापट्टा लिन्छ, प्रत्येक देशभरि माछा मार्दै हिँड्दा ऊ धनी हुन्छ, स्थानीय माछा मलाहहरू गरिब भइदिन्छ। त्यही भएर आफ्नै स्थानीय ठाउँको पोखरीलाई आफ्नै स्थानीय ठाउँको मलाहहरूले सदुपयोग गरोस् भन्ने उद्देश्यले यस्तो गरिएको हो। र ठेक्का दिँदाखेरि चाहिँ सकेसम्म विभागको स्वीकृति चाहिँ लिनुपर्छ। भनौँ न चाहिँ मतलब ठेक्का दिएको जलमा माछा मार्नको लागि मनाही गरेका जलचरहरू हुन्छ नि त कहिलेकाहीँ सरकारी निकायको हकमा कुनै पोखरी ठेक्का दिइन्छ भने त्यो पोखरीमा कुनै माछा चाहिँ सरकारले मनाही गरेको छ मार्न भने त्यस्ता माछाहरूलाई चाहिँ नमारेको हकमा त्यसले बाधा पुर्याउन सक्छ भन्ने उद्देश्यलाई केन्द्रमा राखेर चाहिँ मलाहहरूले भन्छ भने विभागको स्वीकृति लिएर त्यस्ता जलचर मार्न चाहिँ पाइन्छ, होइन। यसको अर्थ के हो त भन्दा कुनै पोखरीमा मैले चाहिँ भनौँ न चाहिँ कुनै माछा राखेँ, जस्तै बुहारी माछा, प्रिडेटरी नेचरको माछा हो, बुहारी माछा मैले राखेँ, तर त्यो बुहारी माछा चाहिँ तपाईँको चाहिँ भनौँ न लोपोन्मुख माछा त्यो ठाउँको लागि रहेछ भने त्यो माछा चाहिँ मार्न त पाइँदैन भन्ने कुरा नियम कानुनले भन्छ। तर त्यो बुहारी माछा पोखरीमा राख्दाखेरि त्यो प्रिडेटरी नेचरको त्यसले अरू कार्प माछाहरूको बुराहरू खाएर अथवा अरूलाई चाहिँ लखेटेर तनाव दिइराखेको छ भने त्यस्तो गुन्डा नाइके माछालाई मार्नको लागि पशु सेवा विभागको सिफारिस पत्र लिने अनि मार्न चाहिँ सकिन्छ भन्ने कुराहरू गर्छ है। किनभने त्यसले त बाधा पुर्याइराखेको छ नि त अरू माछाको उत्पादनमा भन्ने सोचले चाहिँ त्यस्तो गर्न चाहिँ सकिन्छ। अर्को छ स्थानीय अधिकारी, के अरे ठेक्काको बन्दोबस्त भएको सबै ठाउँमा स्थानीय अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी वा सम्बन्धित विभाग वा माछा सेक्सन वा अन्य अधिकार प्राप्त व्यक्तिबाट जुनसुकै बेलामा त्यहाँ चाहिँ अनुगमन गर्न सकिन्छ भन्ने कुराहरू भन्छ। त्यसै गरी नियम 9 भनेको छ प्रतिबन्ध लाउन सक्ने भनेको छ। खास अवधिभर माछा मार्न हुन्न भनेर नेपाल सरकारले कुनै ठाउँमा चाहिँ प्रतिबन्ध लाउन सक्छ। किन त भन्दा मानव कुनै ठेक्का दिएको जलमा माछा प्रजननको कार्यको लागि काम भइरहेको छ होइन भने चाहिँ कुनै खास अवधिभर माछा त्यहाँ नमार्नुहोस्, ठेक्का दिएको हकमा पनि सरकारको चाहिँ तपाईँको चाहिँ के हुन्छ त अधिकार लागू हुन्छ। ठेक्का दिँदैमा सबै अधिकार ठेक्का लिने मान्छे के हुन्छ जरुरी छैन। सरकारले यतिखेर माछाको प्रजननको समय हो, यतिखेर माछा नमार्नुहोस् भनेर नियम निकाल्न चाहिँ सक्छ, गर्न पनि पर्छ। किन भन्दाखेरि ठेक्का भनेको त तपाईँलाई चाहिँ सरकारी पोखरीमा सरकारले दिएको हो नि त होइन। तपाईँले कुनै ठाउँको जमिन किन्नुहुन्छ भने त्यो जमिन तपाईँको नाममा हुन्छ, तर सरकारले चाहेको खण्डमा त्यो जमिन चाहिँ तपाईँको चाहिँ बाट चाहिँ बाटो बन्ने क्रममा चाहिँ सरकारले केही चाहिँ तपाईँलाई मुआब्जा दिएर त्यो जमिन लिन पनि त सक्छ नि त। किन भन्दा सबै जमिन त राज्यको, तपाईँले दुई पैसा तिरेर नै किने हो। त्यही भएर तपाईँलाई चाहिँ केही मुआब्जा दिएर तपाईँलाई त्यो जमिन लिन सक्छ कतिपय ठाउँमा। किन भन्दा तपाईँकै जमिन भए पनि अधिकार त सरकारकै लाग्छ कि, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही भएर चाहिँ यो खास अवधिभर माछा मार्न हुँदैन कुनै ठाउँमा भनेर चाहिँ तपाईँलाई माछा प्रजननको कार्यहरूमा चाहिँ असर नहोस् भनेर त्यसरी चाहिँ भन्न चाहिँ सक्छ। त्यसपछि आएर ठेकेदारहरूले शर्त पालना नगरेमा के सजाय हुन्छ त? कहिलेकाहीँ ठेकेदारहरू गुन्डे मुन्द्रे नाइकेहरू हुन्छन् होइन। अनि त्यस्ता गुन्डे मुन्द्रे नाइके ठेकेदारहरू छ भने त्यस्ता ठेकेदारहरूलाई चाहिँ विशेष गरी आएर चाहिँ सरकारले चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्छ। किन भन्दा ठेकेदारहरूले कहिलेकाहीँ शर्त पालना गर्दैन नि त। मैले ठेक्का पाएको होइन, मैले ठेक्का लिएको छु, तिमीलाई राजस्व तिर्छु, तिमीलाई के चाहन्छौ, लिई गयो पैसा, चुप्प लाएर बस भन्ने अवस्थामा छैन अब राज्य, होइन। त्यसको लागि अर्को नियम छ 10 है। त्यसमा के हुन्छ भन्दा नेपाल सरकारले कुनै ठेकेदारलाई ठेक्का दिँदाखेरि त्यो ठेकेदारले नेपाल सरकारले भनेको शर्त अनुसार माछा पालन गरेन भने त्यस्तो हकमा चाहिँ तपाईँको चाहिँ हानि नोक्सानी जुन राज्यलाई हुन्छ त्यो हानि नोक्सानी उक्त ठेकेदारबाट हर्जना स्वरूप असुल गर्छ र उसलाई दण्ड समेत दिन्छ है। सरकारले चाहिँ ठेकेदारलाई दण्ड समेत दिन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि शर्तको पालना गरे नगरेको विचार गर्ने, तर निर्णय गर्दा चाहिँ हामीले स्थानीय अधिकारीले आफ्नो तरिकाले पनि निर्णय गर्न सक्छ। किन भन्दाखेरि ठेकेदारले शर्तको पालना गरे नगरेको विचार गर्ने र निर्णय गर्दा हानि नोक्सानीको अङ्क कायम गर्ने काम चाहिँ कसको हो त भन्दा स्थानीय अधिकारी भनेको प्रमुख जिल्ला अधिकारीको। कहिलेकाहीँ हुन्छ कोही गुन्डे मुन्द्रेहरू ठेक्का लिन्छ, राजस्व नै तिरिराखेको हुँदैन, त्यस्तो ठाउँमा चाहिँ उसलाई दण्डित गर्ने काम चाहिँ स्थानीय अधिकारीको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को कुरो छ दफा 11 नियम 11 मा नेपाल सरकारले ठेक्का तोड्नु परेमा कहिलेकाहीँ चाहिँ आफूले दिएको ठेक्का चाहिँ तोड्नुपर्ने पनि आवश्यकता हुनसक्छ सरकारलाई। जस्तै जनहितको निर्माणको कुनै ठेक्का, जनहितको निर्माण निमित्त, जनहितको निमित्त कुनै ठेक्का तोड्नुपर्ने आवश्यकता देखिएमा साधारण परिस्थितिमा ठेक्कादारलाई एक महिना अगाडि नै सूचना दिइन्छ र विशेष परिस्थितिमा चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तत्काल ठेक्का तोड्न चाहिँ सक्छ। तर यसरी सरकारले ठेक्का तोड्दाखेरि त्यो ठेकेदारलाई त घाटा लाग्न सक्छ भने सरकारले चाहिँ ठेकेदारको जति चाहिँ तपाईँको चाहिँ खर्च भएको छ त्यो रकम चाहिँ फिर्ता दिनुपर्छ। किन भन्दा सरकारले ठेक्का दिइसकेपछि एकचोटि ठेक्का लिइसकेको ठेकेदारहरूले त माछाको भुरा राख्ला, दाना राख्ला, कामदार राख्ला, उसले त्यहाँबाट केही फाइदा हुन्छ भन्ने उद्देश्यले पनि ठेक्का लिएको हो। तर सरकारले मानौ केही गर्यो, त्यो ठेक्का चाहिँ तोड्न खोज्यो होइन, केही कारणले गर्दाखेरि तोड्न खोज्यो भने त्यस्तो हकमा चाहिँ तपाईँको चाहिँ त्यो ठेकेदारलाई त घाटा लाग्छ भने सरकारले त्यो घाटा पनि त हुन दिँदैन, उसलाई चाहिँ जति उसको चाहिँ खर्च भएको छ त्यो बराबरको रकम चाहिँ उसलाई फिर्ता दिन्छ र ठेकेदारले चाहिँ सरकारले तोकेको हर्जना समेत पाउँछ भनेर भनेको चाहिँ छ। यति कुराहरू चाहिँ हो तपाईँहरूलाई मैले जलचरको ठेक ऐनमा भनेको। अब यो ऐन कानुनहरूमा जलचर संरक्षण ऐन र नियम 2019 दुईटामा चाहिँ तपाईँलाई लागेका प्रश्नहरू अब फ्लोर ओपन गरेर तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है। ल, यहाँ राख्नु भएको छ, सर प्रश्न नम्बर 15 को हल्का भनिदिनु न भन्नुभएको छ। यो 15 को प्रश्न, नेपालमा स्थानीय जातको पशुहरूको संरक्षण हरेक वर्ष घट्दछ, यसको कारण के होला? स्थानीय जातको पशुहरूको संरक्षणको आवश्यकता, सरकारले हालसम्म गरेको प्रयास र संरक्षणको उपायबारे समीक्षा गर्नुहोस् भनेको छ। अब नेपालमा स्थानीय जातका पशुहरूको संरक्षण हरेक वर्ष घट्दो छ, यसको कारण के हो त भन्दा स्थानीय जातको पशुहरूको संरक्षण पशुहरूको सङ्ख्या हरेक वर्ष घट्नुको एउटा कारण के हो त भन्दाखेरि चाहिँ हामीसँग चाहिँ पशुहरूमा विभिन्न किसिमका रोगहरू लाएर पनि पशुहरूको सङ्ख्या घट्दो क्रममा छ स्थानीय जातको। अर्को कुरो खाद्य अभाव छ, खानाको अभाव छ, फुड सेक्युरिटी छैन पशुहरूमा। लगभग 9% ड्राई म्याटर डिफिसिट छ नेपालको, त्यही भएर पशुले आहारा पाउँदैनन् समयमा। यसको कारणले गर्दाखेरि पनि स्थानीय जातका पशुहरूको सङ्ख्या प्रत्येक वर्ष घट्दछ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ हाम्रा पशुहरू जुन हामीसँग स्थानीय जातका छन् त्यसलाई चाहिँ पछिल्लो चरणमा चाहिँ नस्ल सुधारको प्रक्रियामा राज्यका निकायहरू बढी अग्रसर भए, जसले गर्दा चाहिँ उन्नत जात त आयो तर स्थानीय जातको सङ्ख्या घट्दै गयो होइन। एउटा चाहिँ नस्ल सुधार पनि हो एउटा स्थानीय जातका पशुको सङ्ख्या घट्नुको कारण। अर्को कुरो भनेको चाहिँ विभिन्न किसिमका जुन बिमाको प्रावधान छ त्यो बिमाको हकमा विभिन्न समय समयमा आउने बाढी, पहिरो, भुछै, चट्याङ लगायतका चाहिँ तपाईँको चाहिँ प्राकृतिक प्रकोपहरूले पशुहरूलाई हानि नोक्सानी गरेर पनि सङ्ख्या चाहिँ घटिराखेको हामीले पाइराखेका चाहिँ छौँ। र त्यसमा बिमा पशुको गरेको छैन मान्छेले भने त्यसले चाहिँ किसानलाई पनि घाटा पुर्याएको चाहिँ छ।
त्यही भएर यो बिमा प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि पनि स्थानीय जातका पशुहरूको नस्ल के अरे मतलब सङ्ख्या घटिरहेको विभिन्न प्राकृतिक समस्याले गर्दाखेरि भनेर राख्न सक्नुहुन्छ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ हामीसँग जुन पशु स्थानीय जातका पशुहरूको स्वस्थान संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने कार्यको हकमा जति चाहिँ अनुवांशिक स्रोत संरक्षण कार्यक्रमहरू छन् त्यो चाहिँ विशेष गरी आएर चाहिँ त्यसमा बजेटको अभाव, त्यसमा चाहिँ प्राविधिक दक्ष जनशक्तिको अभाव र त्यो कार्यक्रम चाहिँ निश्चित पकेट एरियामा मात्र लागू भएको कारणले गर्दाखेरि नेपालभरि त्यो लागू हुन नसकेको कारणले गर्दाखेरि पनि हामीले स्थानीय पशुहरूलाई चाहिँ संरक्षण गर्न सकिराखेका चाहिँ छैनौँ। त्यही भएर यी विभिन्न कारणहरूले गर्दाखेरि हामीसँग भएका स्थानीय जातका पशुको सङ्ख्या घट्दो छ भनेर भन्न सक्नुहुन्छ। र स्थानीय जातका पशुहरूको संरक्षणको लागि अब के गर्ने त भन्दाखेरि सरकारले अब स्थानीय जातको पशुहरूको संरक्षण आवश्यकता के अरे पशुहरूको संरक्षणको आवश्यकता र सरकारले हाल गरेका प्रयास भनेर भनेको छ। अब स्थानीय जातका पशुको संरक्षणको आवश्यकता किन छ त भन्दा स्थानीय जातहरूमा रोग व्याधि खप्ने चान्स के अरे रोग व्याधि कम लाग्ने अवस्था हुन्छ, यिनीहरू हार्डी नेचरको हुन्छ, त्यही भएर यिनीहरूलाई संरक्षणको आवश्यकता छ भन्नुपर्छ। अर्को फुड एन्ड न्युट्रिसन सेक्युरिटी, खाद्य तथा पोषण सुरक्षा सुधारको लागि पनि स्थानीय जातका पशुहरूको संरक्षण गर्न आवश्यक छ भन्नुपर्छ। अर्को कुरो स्थानीय जातका पशुहरू भनेको चाहिँ विशेष गरी आएर चाहिँ स्वादिलो हुन्छ, स्थानीय जातका पशुको उत्पादन स्वादिलो हुन्छ, पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ त बजारमा चाहिँ मूल्य हाई मूल्यमा बिक्री हुन्छ। जस्तै एउटा लोकल कुखुरा र बिके ब्रोइलरको हकमा हेर्नुहुन्छ भने कति धेरै भेरिएसन छ हैन। त्यही भएर मान्छेले चाहिँ स्थानीय जातका पशुको संरक्षण गर्न आवश्यक छ। अर्को पक्ष के हो त भन्दा स्थानीय जातका पशुहरूको संरक्षण गर्न सकेमा रोजगारीको अवसर सिर्जना हुन्छ, देशको आर्थिक उन्नतिमा पनि सबलता पुग्छ। किन त भन्दा स्थानीय जातको पशु त्यो स्थानीय क्षेत्रमा हुन्छ, स्थानीय क्षेत्रमा भएका युवाहरूलाई चाहिँ त्यो स्थानीय जातको संरक्षण गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ रोजगारीको अवसरको सिर्जना पनि हुन्छ। र स्थानीय जातका पशुहरू चाहिँ अधिक मूल्यमा बिक्री अथवा स्थानीय जातका पशुजन्य उत्पादन चाहिँ अधिक मूल्यमा बिक्री हुने हुँदाखेरि त्यस्ता अधिक मूल्यमा बिक्री हुने पशुहरूको हकमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न चाहिँ जिडिपी र यो एजिडिपीमा पनि योगदान पुग्ने र जो व्यक्तिले पालन गरेको छ उसको चाहिँ आर्थिक समुन्नत हुने अवस्था चाहिँ छ। त्यही भएर स्थानीय जातका पशुहरूको संरक्षण गर्न आवश्यक छ भनेर यो 2 नम्बरको पोइन्टमा यति पोइन्ट लेख्नुपर्छ। त्यसपछि सरकारले हाल गरेका प्रयासहरू के छन् त स्थानीय जातका पशुहरूको संरक्षणको लागि भन्दा हाल सरकारले गरेका प्रयासहरूमा चाहिँ एउटा राष्ट्रिय पशु प्रजनन नीति 2078 बनाएको छ हैन। त्यसै गरी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 बनाएको छ। पशु कल्याणको हिसाबले पनि पशुलाई संरक्षण गर्न सकिन्छ भन्छ। अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको छ, जसमा विशेष गरी छाडा पशु चौपायालाई संरक्षण गर्ने कुरा लेखेको छ। भेटनरी क्लिनिकहरू स्थापना गरेर भेटनरी सेवालाई चाहिँ अथवा पशुको चाहिँ रोगहरूलाई नियन्त्रण गर्ने भनेर भनेको छ। नस्ल सुधारको प्रक्रियाहरूमा विशेष गरी आएर स्थानीय जातलाई स्थानीय जातसँगै नस्ल सुधारमा लैजाने भन्ने कुराहरू उल्लेख गरेको चाहिँ छ। यो सरकारले गरेका केही प्रयासहरूका कुराहरू भए। त्यसै गरी आएर संरक्षणको उपायहरू के हो त अरू भन्दा पशुको स्थानीय जातको संरक्षणको उपायहरू दुईटा छ। एउटा चाहिँ स्वस्थान संरक्षण, अर्को परस्थान संरक्षण, इन्सिटु कन्जर्भेसन र एक्सिटु कन्जर्भेसन। इन्सिटु कन्जर्भेसन भनेको चाहिँ पशुको उत्पत्ति स्थानमा नै त्यसलाई संरक्षण गरेर राख्नु भनिन्छ भने एक्सिटु कन्जर्भेसन भनेको पशुको उत्पत्ति स्थानभन्दा टाढा पर लगेर त्यसलाई चाहिँ राख्नेलाई चाहिँ एक्सिटु कन्जर्भेसन भनिन्छ। जसमा ex situ conservation in vivo र भिट्रो हुन्छ। भिभो भनेको संरक्षण केन्द्र, फार्महरू, स्रोत केन्द्रहरूमा राखिन्छ भने भिट्रो भनेको त्यो पशुलाई भन्दा पनि पशुको शरीरबाट निस्केका सिमेन, इम्ब्रियो अनि डिम्ब यस्ताहरूलाई चाहिँ कोल्ड चेनमा मेन्टेन गरेर संरक्षण गरेर राख्ने भनिन्छ। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्छ 15 नम्बरको क्वेसनमा, ठिक छ। त्यसपछि प्रेम यादवजीले लेख्नु भएको छ, सर यो फिसको डिजिज डायग्नोसिस पोस्टमार्टम लिजनबाट स्लाइड पिडिएफ पठाइदिनु भन्नुभएको छ। फिसको डिजिज डायग्नोसिसको हकमा विशेष गरी अब हामीले चाहिँ पोस्टमार्टम लिजन त्यति प्रयोग गर्दैका चाहिँ छैनौँ होइन। गर्न सकिन्छ, कल्चर गर्न सक्नुहुन्छ डिजिज डायग्नोसिसको लागि विभिन्न अर्ग्यानहरूको स्याम्पल लिएर।
बट तपाईँलाई त्यति डिटेलमा आवश्यक छैन, किन भन्दा अब तपाईँको लेभलले पढ्ने हकमा कति पढ्नुपर्ने हो त्यो कुरा मैले अस्ति डिजिजमा पढाइसकेँ प्रवीणजी। अब यो पोस्टमार्टम लिजनबाट डिजिज डायग्नोसिस गर्ने पार्ट भए चाहिँ तपाईँको चाहिँ माछाको हकमा त्यति प्रयोगमा काम चाहिँ भइराखेको चाहिँ नेपालमा छैन। किन भन्दाखेरि बाहिरी सर्फेसमा हेर्छौँ कस्तो किसिमको लिजन देखिन्छ त्यो अनुसारले हामीले रोग चाहिँ डायग्नोसिस गरेर पहिचान गरिराखेका चाहिँ छौँ। अब पोस्टमार्टम गरेर डिजिज पहिचान गर्न सक्ने अवस्थामा चाहिँ लार्ज एनिमलमा सम्भव छ, माछामा त्यति चाहिँ हाम्रो गरेको पनि छैन, प्र्याक्टिसमा पनि छैन र त्यो चाहिँ तपाईँलाई अहिले आवश्यक पनि छैन। ठिक छ, त्यही भएर जति आवश्यक छ त्यति चाहिँ पढ्नुहोस् है, जति भनेको छु त्यति चाहिँ पढ्नुभयो भने पनि नाम निस्किन्छ। अब त्योभन्दा धेरै धेरै हेर्न खोज्छन्, डिटेल खोज्न खोज्छन्, तर चाहिने कुरा पढ्दैनन् विद्यार्थीले। त्यही भएर मैले तपाईँलाई जति चाहिने त्यति मात्रै नोट दिएको छु, त्योभन्दा बढी चाहिँ तपाईँलाई चाहिँदैन, त्यो अफिसर लेभलको लागि चाहिने हो। त्यही भएर तपाईँको चौथो र पाँचौँ तहको कोर्समा तपाईँलाई चाहिने कुराहरू मैले भनेका पोइन्टहरूलाई मात्रै फोकस गर्दा हुन्छ है। अहिलेलाई यति बुझ्नुहोस्। अनिताजीले लेख्नु भएको छ पिगको भाइरल डिजिज कुन कुन हुन् सर भन्नुभएको छ। अब बङ्गुरको भाइरल डिजिज धेरै छन् होइन, जस्तै अब तपाईँको अफ्रिकन स्वाइन फिभर भयो, क्लासिकल स्वाइन फिभर भयो, स्वाइन इन्फ्लुएन्जा भयो होइन। त्यसै गरी तपाईँको चाहिँ स्युडो रेबिज भनेर आइराखेको छ एउटा, स्युडो रेबिज पनि बङ्गुरमा पाउने चाहिँ एउटा भाइरल डिजिज हो। त्यसै गरी आएर बङ्गुरमा एफएमडी पनि लाग्छ, भाइरल डिजिज भयो होइन। बङ्गुरमा चाहिँ तपाईँको चाहिँ रेबिज पनि लाग्छ, भाइरल डिजिज हो होइन। यिनीहरूलाई मान्न सक्नुहुन्छ। अनि स्वाइन भेसिकुलर डिजिज पनि हो होइन। ल अब ल यति कुराहरू तपाईँलाई भयो, अरू खासै प्रश्न तपाईँको अहिले आएको छैन। त्यही भएर अब म तपाईँलाई दाना पदार्थ ऐनतिर लान्छु अबको सेसन। र दाना पदार्थ ऐनमा के कस्ता कुरालाई फोकस गर्ने त भन्ने सवालमा रहेर तपाईँलाई यहाँ केही कुराहरू म स्क्रिन सेयर गर्छु। अब दाना पदार्थ ऐन चाहिँ 2033 सालमा आएको हो। 2033 साल 7 महिना 4 गते यसको लाल मोहर अथवा राजपत्र प्रकाशित मिति मान्न सक्नुहुन्छ। अब दाना पदार्थ ऐनले विशेष गरी के कस्ता कुराहरूलाई फोकस गर्छ भन्ने कुराहरूमा जाँदा अब यसमा चाहिँ समस्या छ। दाना पदार्थ ऐनमा क्वेसन के सोध्छ भन्ने कुराहरूमा म थोरै जानकारी गराइदिन्छु। अब दाना पदार्थ ऐनमा भएका व्यवस्थाहरूको बारेमा लेख्नुहोस् भनेर लिखितमा एउटा आउन सक्छ। अर्को दाना पदार्थ ऐनमा सुधार गर्नुपर्ने अवस्थाहरू कुन कुन दफामा रहेका छन् अथवा कुन कुन कुराहरूमा छन् त्यसको बारेमा आफ्नो तर्कसहित विचार लेख्नुहोस् भनेर अर्को क्वेसन लिखितमा आउन सक्छ। र अब्जेक्टिभतर्फको क्वेसनमा चाहिँ तपाईँको चाहिँ दाना पदार्थ ऐनमा दाना जाँचेको व्यवस्थाका कुराहरू, दाना जाँचेको योग्यताका कुराहरू, सार्वजनिक विश्लेषकका व्यवस्थाका कुराहरू, सार्वजनिक विश्लेषकका योग्यताका कुराहरू, दाना स्तर निर्धारण समितिको अध्यक्ष को रहन्छ भन्ने कुराहरू हैन, कस्ता दानालाई दूषित दाना भनिन्छ, दाना कुन ठाउँमा भण्डारण गर्नुपर्छ, दाना पदार्थको बिक्री वितरणको लागि चाहिँ अनुज्ञापत्र कसले दिन्छ त, कुन चाहिँ तहले दिन्छ त लगायतका क्वेसनहरू सोधेको छ अहिलेसम्ममा। त्यही भएर दाना पदार्थ ऐनभित्र रहेर र नियमावलीभित्र रहेर अब हामी ती विषयवस्तुलाई फोकस हुने तरिकाले चाहिँ जानकारीमा लिन्छौँ। र यसको म डाइरेक्ट दफा 2बाट सुरु गर्छु। दफा 2मा भनेको छ दाना पदार्थ भन्नाले के बुझिन्छ भनेर क्वेसन छ, कहिलेकाहीँ लिखितमा पनि आउन सक्छ। त्यही भएर दाना पदार्थ भन्नाले पशु पन्छी र माछाले खाने पिउने चिजलाई वा सोबाट बनेका सम्मिश्रणलाई बुझिन्छ भनेर भन्छ है। खाने र पिउने दुइटै हो है, पानीलाई पनि तपाईँको चाहिँ दानामा राखिदिएको चाहिन्छ। त्यही भएर खाने पिउने दुइटै चिज हो, पशु पन्छीले माछाले खाने पिउने सबै चिजहरू दाना हो है, त्यसरी बुझौँ। र दूषित दाना भनेको के हो त भन्दाखेरि चाहिँ दूषित दाना भनेको चाहिँ यो चारवटा पोइन्ट लेख्नुपर्छ, 1 2 3 4 भनेको विशेष गरी आएर चाहिँ दूषित दाना भनेको के हो त भन्दाखेरि दफा 10 बमोजिम निर्धारण गरेको गुणस्तरमा कमसल हुने गरी प्रमुख अङ्कको परिमाण घटाइएको वा सोको ठाउँमा कुनै अर्को चिज सम्मिश्रण गरिएको दाना पदार्थलाई बुझिन्छ। जस्तै तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि दूषित दाना भनेको के हुन्छ त भन्दा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो के भन्छ त्यसलाई विशेष गरी आएर दाना पदार्थ चाहिँ दूषित हो भन्ने कुराहरू कसरी ठहरिन्छ त भन्दाखेरि जुन बेलामा चाहिँ तपाईँ हाम्रो यो के भन्छ अरे एउटा छ नि यो प्रावधान के अरे हाम्रो ल दाना पदार्थ दूषित प्रमुख अङ्क परिमाण घटाइएको भन्न खोजेको के हो भन्दाखेरि दाना तपाईँले बनाउँदा जस्तै मकैको दाना बनाउनुहुन्छ भने के अरे कुखुराको दाना बनाउनुहुन्छ भने कुखुराको दानामा मकै चाहिँ तपाईँको प्रमुख अङ्क अथवा प्रमुख चाहिँ परिमाण राख्नुपर्छ भन्छ। तर प्रमुख परिमाण मकै राख्दाखेरि तपाईँलाई चाहिँ घाटा लाग्न सक्छ अथवा मकै महँगो छ भन्यो भने मान्छेले मकैको ठाउँमा चाहिँ फाफर राखिदिन सक्छ र त्यस्तरी चाहिँ तपाईँको तोकिएको प्रमुख परिमाण चाहिँ घटाएर बनाइएको दाना पनि दूषित दाना पदार्थ हो भन्छ यिनलाई है। त्यही भएर दाना स्तर निर्धारण समितिले जुन दफा 10 बमोजिम तोकिएको जुन दानाको गुणस्तर छ त्यसमा फरक पर्ने गरी बनाइएको दाना चाहिँ दूषित दाना हो अथवा त्यसमा सम्मिश्रण गरेको दाना पनि दूषित दाना हो भन्ने कुराहरू भन्छ। अर्को कुरो दफा अर्को चाहिँ के भन्छ भन्दाखेरि पशु पन्छी र माछालाई हानिकारक हुने गरी सडे गलेको र फोहोर मैला अथवा विषादी मिसाइएको दाना पदार्थ पनि के हो त दूषित हो भन्छ। यो बुझिहाल्नुहुन्छ। त्यसै गरी कहिलेकाहीँ दाना बनाउँदा चाहिँ रोगको कारक तत्त्वहरू विशेष गरी हानिकारक वनस्पतिहरूबाट बनेको दाना पदार्थहरू पनि दूषित दाना पदार्थ हो। जस्तै कहिलेकाहीँ चाहिँ कुनै दाना पदार्थमा सडे गलेको त्यहाँ रोगको कारक तत्त्व रहेको चिजहरूलाई सुकाएर बनाइन्छ नि त। जस्तै ढुसी लागेको चाहिँ तपाईँको चाहिँ मकैबाट दाना बनाइन्छ कहिलेकाहीँ होइन, कुखुराले नै खाने हो, पशुले नै खाने हो, के नै हुन्छ र भन्ने हिसाबले मान्छेले बनाइदिन्छ रोगको कारक तत्त्व भई भई पनि। कहिलेकाहीँ चाहिँ हानिकारक वनस्पतिबाट बनेको दाना पदार्थ पनि बनाइदिन्छ। त्यसै भएर त्यस्ता चिजहरूबाट बनेर आएको दाना पनि दूषित दाना हो भन्ने बुझिन्छ। र कहिलेकाहीँ चाहिँ तोकिएको आवश्यक न्यूनतम गुणस्तरभन्दा घटेको र तोकिएको आवश्यक अधिकतम गुणस्तरभन्दा बढेको दाना पदार्थ पनि दूषित हो भन्छ। किन भन्दा न्यूनतम गुणस्तर भनेको कम्तीमा चाहिँ यति प्रोटिन हुनुपर्छ भन्दा त्योभन्दा पनि जस्तै 16% कम्तीमा प्रोटिन हुनुपर्छ भनेर कहिलेकाहीँ कुनै दानामा भन्यो भने 16% भन्दा घटाएर 12% बनाइदिएको दाना पनि दूषित हो र 16% चाहिँ अधिकतम तोकेको हकमा त्योभन्दा चाहिँ 17% बनाइदिएको पनि दूषित हो। अनि बढी बनाएको त फाइदा होला नि सर, किन दूषित मान्यो त भन्दा बढी पनि हुन हुँदैन, त्यो कम पनि हुन हुँदैन। किन भन्दा कुनै एज स्पेसिफिकलाई यति मात्रै प्रोटिन देऊ भनेर सरकारले तोकेको हुन्छ। जस्तै कुखुराको हकमा लेयर्सको दानामा हेर्नुहोस् त, मोटामोटी 8देखि 17 हप्ताको कुखुरालाई त हामीले 16% प्रोटिन भएको दाना दिनुपर्छ भन्छ नि त। तर त्यो बेलामा चाहिँ तपाईँले चाहिँ 16को ठाउँमा 20% प्रोटिन भएको दाना दिनु भनेको त त्यो त झन् राम्रो दाना हो भन्छ नि त। तर त्यो दिनु पनि दूषित हो। किन भन्दाखेरि त्यतिखेर 20% प्रोटिन भएको दाना कुखुराले खायो भने त्यतिखेर कुखुराको वृद्धि त फास्ट हुन्छ, तर कुखुराको वृद्धि सँगसँगै प्रजनन अङ्गको डेभलपमेन्ट त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रजनन अङ्गको चाहिँ नली चाहिँ सानो भइदिन्छ। त्यसले गर्दा सानो साइजको अन्डा आएर कुखुरा चाहिँ भोलि अन्डा पार्ने अवस्थामा जाँदा चाहिँ 55 ग्रामभन्दा सानो साइजको अन्डा निकाल्ने क्रममा गयो भने त त्यो अन्डा बजारमा बिक्री हुँदैन। अनि त्यो अन्डा बजारमा बिक्री भएन भने त त्यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको विशेष गरी आएर चाहिँ त्यहाँ चाहिँ एउटा किसान घाटामा जाने सम्भावना हुन्छ। त्यो कसले गर्दा भयो त भन्दा तपाईँले गर्दा भयो। किनभने तपाईँले चाहिँ तोकिएको आवश्यक गुणस्तरभन्दा बढी भएको दाना दिनुभयो। त्यही भएर यसरी चाहिँ तोकिएको आवश्यक गुणस्तरभन्दा घटेको र बढेको दाना पनि दूषित हो भन्ने कुराहरू यसले भन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। दाना निरीक्षक भनेको चाहिँ दफा 5 बमोजिम नियुक्त गरिएको दाना निरीक्षकलाई सम्झिनुपर्छ भनेको छ। त्यसै गरी दूषित दाना पदार्थ बिक्री वितरण र पैठारी निकासी पनि गर्न हुँदैन, सञ्चय पनि गर्न हुँदैन भनेर दफा 3 ले भन्छ। दफा 4 ले कुनै पनि दाना चाहिँ ढाँटेर झुक्याएर चाहिँ बिक्री वितरण गर्न हुँदैन भन्छ। दफा 5 ले चाहिँ दाना जाँचकीको नियुक्ति र अधिकारको कुरा गरेको चाहिँ छ। दाना जाँचकी भनेकै तपाईँको चाहिँ दाना निरीक्षक हो भनेर याद गर्नुहोला। त्यसै गरी दाना जाँचकीको नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ त भन्दा नेपाल सरकार र प्रदेश सरकारलाई हुन्छ भनेर भन्नुपर्छ, स्थानीय तहलाई होइन। त्यसै गरी नेपाल सरकार र प्रदेश सरकार दुइटै आयो र बोध दिएन भने त्यतिखेर नेपाल सरकारमा जानु होला। अर्को कुरो छ दाना पदार्थ रोक्का राख्न सक्ने अधिकार कसलाई हुन्छ भन्दाखेरि दाना जाँचकीलाई नै हुन्छ। तर दाना जाँचकीले चाहिँ स्थानीय अधिकारीको अधिकारबाट मात्रै रोक्का राख्न सक्छ भन्ने कुराहरू बुझ्नुपर्छ। कस्ता दानालाई रोक्का राख्ने त भन्दाखेरि दूषित दाना हो भन्ने शङ्का लागेमा मात्रै रोक्का राख्ने हो भनेर बुझ्नुपर्छ। र रोक्का राखेको दानाको चाहिँ भरपाई गर्नुपर्छ। भरपाई भनेको चाहिँ कति कति किलो दाना अथवा कति बोरा दाना रोका राख्नुभयो त त्यसको चाहिँ लिखित प्रमाण लिनुपर्छ भन्न खोजेको यसले। र त्यो रोक्का राखेर मात्रै भएन, किन रोक्का राखियो भन्ने दूषित शङ्का लाग्यो भने चाहिँ शङ्का लाग्दैमा रोक्का राख्दाखेरि त भोलि गएर त त्यो दूषित छैन भने त त्यो त दाना एक्सपायर भएर जाँदा त त्यो व्यक्तिलाई घाटा हुन सक्छ, व्यापारीलाई घाटा हुन सक्छ। त्यही भएर शङ्का लागेको दानालाई रोक्का राख्ने र तुरुन्तै चाहिँ त्यसको चाहिँ नमुना लिएर चाहिँ अनुसन्धानशालामा पठाइहाल्नुपर्छ है। र अनुसन्धानशालामा पठाउँदाखेरि लाग्ने सम्पूर्ण खर्च र त्यहाँ अनुसन्धान गर्दा लाग्ने सम्पूर्ण खर्च चाहिँ तपाईँको के हुन्छ त धनीले बेहोर्नुपर्छ भन्ने कुराहरू गर्छ। त्यसपछि अनुज्ञापत्र लिनुपर्ने कुराहरू चाहिँ छ। अब अनुज्ञापत्र भनेको चाहिँ वास्तवमा चाहिँ दाना बिक्री वितरणको अनुज्ञापत्र हो भने चाहिँ स्थानीय तहबाट दिनुपर्छ, तर उद्योग स्थापनाको अनुज्ञापत्र हो भने दाना उद्योगबाट लिनुपर्छ। र अनुज्ञापत्र प्राप्त उत्पादकबाट अथवा थोक विक्रेताबाट खुद्रा विक्रेताले कुनै दाना किन्छ भने उसले अनुज्ञापत्र लिइराख्न पर्दैन भन्न खोजेको चाहिन्छ। जस्तै एउटा कुनै कम्पनीले दाना उत्पादनको अनुज्ञापत्र पायो भने त्यो कम्पनीबाट कुनै खुद्रा विक्रेताले चाहिँ दाना किनेर लान्छ भने उसले फेरि अनुज्ञापत्र लिइरहनु पर्दैन, किनभने त्यो कम्पनीले अलरेडी लिइसकेको छ, राम्रै दाना पाएर बिक्री गर्छ भनेर न अनुज्ञापत्र उसले पाएको होला त। फेरि त्यो बिचरा एउटा खुद्रा विक्रेताले अनुज्ञापत्र लिने झन्झट किन गर्ने त, होइन? त्यही भएर चाहिँ त्यो गर्न पाउँदैन। तर खुद्रा विक्रेताले त्यो दानामा मिसावटी गरेर बेचेर कुखुरा बिरामी भयो अथवा पशु बिरामी भयो भने त्यतिखेर चाहिँ त्यो दानामा भएको मिसावटी चाहिँ अध्ययन गरेर चाहिँ खुद्रा विक्रेतालाई कारवाही चाहिँ हुन्छ फेरि है। त्यही भएर मिसावटी चाहिँ गर्न पाइँदैन, जस्तो दाना उत्पादकले दिएको छ त्यस्तै दाना बेच्नुपर्छ। दण्ड सजायको हकमा दफा 8 मा के कुरा उल्लेख गरेको छ भन्दा दण्ड सजायको हकमा यो ऐन अन्तर्गत बनेको अथवा जारी भएको आदेशलाई उल्लङ्घन गर्ने व्यक्तिलाई 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था छ। दुईटै सजाय चाहिँ हुँदैन, वा भनेको भएर दुईटै सजाय नहुने हो भन्ने कुराहरू बुझ्नुपर्छ। अर्को दफा 9 मा भनेको छ फार्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्व है। फार्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्वमा चाहिँ विशेष गरी आएर चाहिँ प्रमुख प्रशासकीय अधिकारी जुन फार्ममा अथवा जुन मतलब कुनै एउटा चाहिँ XYZ farm छ जसले दाना बनाउँछ, तर XYZ भन्ने फार्मले दाना बनाउँदा चाहिँ उसलाई त्यहाँको मेन चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई चाहिँ त्यहाँ चाहिँ दानामा मिसावट गरेर बेचेर बढी फाइदा कमाउने एउटा लोभ जाग्यो भने उसले दाना मिसावट गरेर बेच्न सक्छ र मानव केही गरी त्यसबाट पशु बिरामी भयो भने उजुरी बापत चाहिँ प्रहरीले उसलाई समात्न जाँदा उसले सुराकी पाएर त्यहाँबाट राजीनामा दिएर ऊ अर्कै ठाउँमा जान्छ र त्यहाँ नयाँ प्रमुख प्रशासकीय अधिकारी आउँछ भने त्यो प्रहरी प्रशासनले चाहिँ के भन्छ त त्यहाँको प्रमुखले गल्ती गरेको भनेर त्यो नयाँलाई समात्छ। तर नयाँले के भन्छ भन्दा म आउनुभन्दा अगाडि नै गरेको गल्तीको सजायको भागीदारी म किन हुने त भन्छ। त्यही भएर जो व्यक्तिले अथवा जो फार्मले अथवा जो त्यतिखेरको प्रमुख प्रशासकीय अधिकारी थियो उसले गरेको अपराधको दायित्व उसैले बेयर गर्नुपर्छ, त्यहाँ ऊ जहाँसुकै भागोस् होइन, उसले चाहिँ गरेको अपराधको दायित्व उसैले बेयर गर्नुपर्छ, अरूले गर्न पाइँदैन, गर्न हुँदैन भन्ने कुराहरू यहाँ राखेको चाहिन्छ। अर्को दफा 10 मा भनेछ दाना पदार्थको गुणस्तर तोक्ने अधिकार। दाना पदार्थको गुणस्तर तोक्ने अधिकार चाहिँ नेपाल सरकारलाई मात्र रहन्छ, किन भन्दा नेपाल सरकारले तयार गरेको हो यो दाना पदार्थ ऐन, त्यही भएर। दफा 11 मा दाना पदार्थको जाँच भनेको छ। दाना पदार्थको जाँच चाहिँ तोकिएको अनुसन्धानशालाबाट गराउनुपर्छ भन्छ। तोकिएको अनुसन्धानशालामा अहिले चाहिँ दुईटा छ, विशेष गरी पशु सेवा विभाग मातहतमा रहेको चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई यो प्रयोगशाला छ, एउटा चाहिँ दाना स्तर को लागि चाहिँ एउटा छुट्टै प्रयोगशाला छ। के नाम छ हो मलाई याद आएन त, एकछिन है मैले वेबसाइटमा हेरिहाल्छु। पशु सेवा विभाग, पशु सेवा विभाग, ठुलो नाम छ कि सानो नाम भइदियो भए त मुखमा आइहाल्थ्यो। प्रगति प्रकाशन ऐन कानुन कहाँ गयो कहाँ गयो? मातहतका कार्यालय।
हेर्नुहोस् त, यहाँ क्वारेन्टाइन कार्यालयहरूको सबैको चेकपोस्टहरूको लिस्ट यहीँ छ त। तपाईँहरूले अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो नि, क्वारेन्टाइन कार्यालयहरूको यहीँ छ, पशु क्वारेन्टाइन कार्यालय होइन। यहाँबाट हेर्नुहोस् है वेबसाइटमा गएर, जस्तै वीरगन्जमा छ एउटा क्वारेन्टाइन कार्यालय, गड्डा चौकीमा छ, काँकरभिट्टामा, भैरवामा, नेपालगञ्जमा, जनकपुरमा, विराटनगरमा, काठमाडौँमा गरेर 8वटा छ। त्यसै गरी तपाईँको चाहिँ जुन दुईटा तपाईँले अस्ति भन्नुभएको थियो भैरवा र लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलमा, भैरवामा चाहिँ चेकपोस्ट राख्ने व्यवस्था चाहिँ भएको छ, तर कागजमा आइसकेको चाहिँ छैन, अब आउने आर्थिक वर्षमा हुन्छ भनेको छ। र पोखरामा चाहिँ कार्यालय नै राख्ने कुराको चाहिँ व्यवस्था भएको छ, तर चेकपोस्ट अगाडि किताबमा आइसकेको छैन, लिखित रूपमा नआएको भएर तपाईँलाई नभनेको मैले है। कहाँ गयो एउटा, ए यहाँ चाहिँ राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाले गर्छ है। अहिले दानाको यो नाम टिप्नुहोस् त तपाईँहरूले, राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला, लामो नाम छ कि। यसले के गर्छ त भन्दाखेरि चाहिँ दानाको स्तर निर्धारण, के अरे दानाको गुणस्तर तोक्ने अधिकार, के अरे दानाको चाहिँ तपाईँको चाहिँ जाँच गर्ने मेन चाहिँ काम चाहिँ यसको हो अहिलेलाई है। र यो नभएमा चाहिँ अर्को चाहिँ केन्द्रीय खाद्य अनुसन्धानशाला पनि छ अर्को दोस्रो नम्बरमा, तर मेन चाहिँ यसलाई मान्नुहोस् अहिलेलाई। त्यो कुराहरू हो। त्यसपछि ल त्यसपछि पूर्ण तपाईँको त्यो दाना पदार्थ ऐनमा जान्छु। यसको दाना स्तर निर्धारण समिति भनेको दफा 12 मा लेखेको छ, तर यसको नियमावली को चाहिँ दफा नियम 15 मा चाहिँ यसको समिति छ, त्यो हामी नियमावलीमा भोलि पढ्छौँ। अहिलेलाई दाना स्तर निर्धारण समितिको व्यवस्था चाहिँ दाना पदार्थ ऐन 2033 मा कति दफामा छ भनेर क्वेसन सोध्यो भने दफा 12 मा भन्नुभयो। यसको टिमको बारेमा चाहिँ नियमावलीमा छ। त्यसै गरी दफा 12 को कमा अनुगमन तथा निरीक्षण भनेको छ। प्रदेश र स्थानीय तहले पनि आवश्यकता अनुसार अनुगमन निरीक्षण गर्न सक्छ, दाना निरीक्षकले नि गर्न सक्छ, अनुसन्धान अधिकारीले नि गर्न सक्छ, जोसुकै व्यक्तिले पनि यसमा अनुगमन निरीक्षण गर्न सक्छ भनेको छ। दफा 14 मा मुद्दाको तहकिकात र दायरी कुरा दाना जाँचकीले गर्छ भनेर यसले भनेको छ। मुद्दाको तहकिकात र दायरीको हकमा चाहिँ विशेष गरी दाना जाँचकी त दाना जाँचकी, तर कुन दाना जाँचकी त सङ्घले गरेको दाना जाँचकी कि प्रदेशले गरेको दाना जाँचकी भन्दा सङ्घले गरेको दाना जाँचकीले गर्नेछ भनेर भनेको छ। त्यसपछि आएर विशेष गरी आएर चाहिँ मुद्दा हेर्ने अधिकारी को त भन्दा प्रमुख जिल्ला अधिकारी हो। पुनरावेदनको समय 35 दिनकै हुन्छ। नियम बनाउने अधिकार नेपाल सरकारलाई नै हुन्छ। यति चाहिँ दाना पदार्थ ऐनमा भएका व्यवस्थाका कुराहरू भयो। अब यसमा तपाईँहरूको चाहिँ केही प्रश्न छ भने राख्नुहोस्, यसपछि अनि नियमावलीको बारेमा हामी हेर्छौँ। जस्तै कोशीमा बढी देखिएको कुन डिजिज हो सर भन्नुभएको छ। अब अनिताजीले यो अस्तिको कोशीको लिखित क्वेसनको एन्सर खोज्दै हुनुहुन्छ। बढी देखिएको रोग बङ्गुरमा चाहिँ स्वाइन फिभर नै हो र स्वाइन फिभरमा चाहिँ विशेष गरी अफ्रिकन स्वाइन फिभर अहिले पछिल्लो चरणमा बढी देखा परेको चाहिँ छ। तर अफ्रिकन स्वाइन फिभरको बारेमा धेरै डिटेल जानकारी त छैन, त्यही भएर स्वाइन फिभर भन्नु होला। स्वाइन फिभरमा African swine fever, classical swine fever दुइटैको लेख्नुपर्छ तपाईँले है। बढी देखेको रोग चाहिँ स्वाइन फिभर भन्नु होला। स्वाइन फिभरमा एकमा अफ्रिकन स्वाइन फिभर, दुई नम्बरमा क्लासिकल स्वाइन फिभर लेख्नु, दुइटैको डिटेल लेख्नुपर्छ, किनभने त्यो लङ क्वेसनमा सोधेको भएर तपाईँलाई यो दुइटैको लेख्नुपर्छ भनेर मैले भनेको है। यति कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ गर्छौँ। ल ल दाना पदार्थको बारेमा चाहिँ तपाईँहरूलाई यति जानकारी हामीले चाहिँ गर्यो। अब चाहिँ दाना पदार्थ नियमावलीको हकमा तपाईँहरूलाई मैले भोलि पढाउँछु। र मैले थोरै क्वारेन्टाइन चेकपोस्टको बारेमा यहाँ केही कुराहरू तपाईँलाई मैले लिस्ट छ मसँग, म त्यो खोजेर तपाईँलाई अहिले लगाइदिइहाल्छु। जस्तै भर्खरै मैले तपाईँलाई ग्रुपमा एउटा पोस्ट पठाएको छु है, तपाईँहरूले त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। हामीसँग चाहिँ रहेका जस्तै म तपाईँलाई यहाँ केही कुराहरू देखाइदिन्छु। ल हेर्नुहोस्, पशु क्वारेन्टाइन कार्यालय र अन्तर्गतका चेकपोस्टहरूको लिस्ट तपाईँहरूको ग्रुपमा पठाइसकेको छु मैले। यो जुन तपाईँले देखिराख्नु भएको छ, हामीसँग 8वटा क्वारेन्टाइन कार्यालयहरू छन्। काँकरभिट्टा, विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, काठमाडौँ, नेपालगञ्ज, गड्डाचौकी। यो क्वारेन्टाइन कार्यालयभित्रको चेकपोस्टहरूको विवरण यहाँ छ, चेकपोस्टहरू भनेर छ। जस्तै काँकरभिट्टाभित्र काँकरभिट्टा झापामा छ एउटा, गौरीगञ्ज झापामा अर्को छ, भद्रपुर झापामा अर्को र पशुपति नगर इलाममा छ गरी 4वटा छ काँकरभिट्टाभित्र। विराटनगरभित्र 3टा छ, जनकपुरभित्र पनि 3टा छ। पशु क्वारेन्टाइन कार्यालय वीरगञ्जभित्र चाहिँ 4वटा छ, जसमा एउटा चाहिँ आन्तरिक पथलैयामा आन्तरिक चेकपोस्ट छ, यो स्थायी होइन अस्थायी चेकपोस्ट हो र 3टा मात्रै स्थायी चेकपोस्ट हो। भैरवाभित्र चाहिँ तपाईँको 3टा छ, काठमाडौँभित्र चाहिँ तपाईँको चाहिँ 4वटा छ, 4वटा मध्ये चाहिँ रामनगरको चाहिँ र चाहिँ तपाईँको रसुवागढी नागढुङ्गा चाहिँ यो दुईवटा चाहिँ अस्थायी चेकपोस्टहरू हो, बाँकी दुईवटा मात्रै स्थायी चेकपोस्ट छ। अनि पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्ज, गुलेरिया, के अरे नेपालगञ्जमा चाहिँ 3टा छ, 3टा मध्ये चाहिँ दुईवटा चाहिँ स्थायी चेकपोस्ट छ, एउटा अस्थायी चेकपोस्ट छ। र पशु क्वारेन्टाइन कार्यालय गड्डा चौकीमा 4वटा स्थायी चेकपोस्टहरू छ। अनि स्थायी चेकपोस्ट कति भयो त भन्दा 4 3 7 8 9 10 3 13 3 16 17 18 अनि गएर चाहिँ 19 20 21 22 अनि यो दुईवटा 23 24 है। यसरी चाहिँ 24वटा चाहिँ स्थायी चेकपोस्ट छ भने 4वटा चाहिँ अस्थायी चेकपोस्ट छ र 8वटा कार्यालयको लिस्ट चाहिँ मैले तपाईँलाई ग्रुपमा लगाइदिएको छु। यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोला र यो लिस्ट अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूले चाहिँ यो भोलिका दिनमा क्वेसनहरू आयो भने तपाईँले यही लिस्ट अनुसार चाहिँ गर्नुहोला।
र मैले यहाँ चाहिँ तपाईँहरूलाई यो कतिपय ग्रुपहरूमा पुगेको छैन भने मैले यहाँ च्याटमा पनि राखिदिन्छु। विशेष गरी क्वारेन्टाइन चेक पोस्ट, ल यो यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ सबैजनाले। यति चाहिँ चेकपोस्ट र क्वारेन्टाइन कार्यालयको बारेमा हिजो लगाउने भनेको थिएँ, अब तपाईँहरूलाई चाहिँ मैले बिर्सेँ आज, त्यही भएर आजै सम्झेको बेलामा लगाइदिएको छु। र यति चाहिँ तपाईँहरूले चाहिँ कार्यालयमा अब आउने आर्थिक वर्ष अहिलेसम्मको साउनसम्मको इक्जामसम्म त तपाईँलाई यही काम लाग्छ, तर साउन पछाडिको इक्जाममा जुन मैले अघि भने तपाईँलाई यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा क्वारेन्टाइन कार्यालय नै स्थापना गर्ने कुरा र चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ चेकपोस्ट स्थापना गर्ने जुन कुरो छ, त्यो दुईटा कुरोको हकमा चाहिँ अहिले चाहिँ तपाईँलाई काम लाग्दैन। त्यो चाहिँ अब आउने आर्थिक वर्ष पश्चात मात्रै चाहिँ त्यो चाहिँ सम्भव छ। त्यतिखेर चेन्ज भएको हकमा म चेन्ज भएको डेटा चाहिँ तपाईँहरूले लगाइदिउँला है। ल, यति चाहिँ तपाईँहरूलाई मैले आजको सेसनमा जानकारी गराएँ। यसमा तपाईँहरूको थप केही प्रश्न भए राख्नुहोस्, छैन भने तपाईँहरूलाई यो नोटहरू ग्रुपमा लगाइदिन्छु। सो अनुसार चाहिँ तपाईँले त्यहाँ लगाएका अन्डरलाइन गरेका पोइन्टहरूलाई फोकस गरेर पढ्नुपर्छ। र भोलि चाहिँ तपाईँहरूलाई पशु को जुन दाना पदार्थ नियमावली 2041 र विशेष गरी पशु बत्सला तथा मासु जाँच ऐन पनि भोलिबाट हामी स्टार्ट गर्छौँ। त्यही भएर चाहिँ त्यो दुईटा चिजहरू चाहिँ तपाईँले हेरेर एकचोटि आइदिनु भयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ है। यति भन्दै मैले आजको लागि सबै विद्यार्थी साथीहरूलाई गुड नाइट। भोलि हामी 6:30 पुनः भेट हुन्छौँ है। ल।